आज तपाईँले भ्रष्टाचारी कुरा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के अरे गिरिबन्धु टी स्टेटको कुराहरू, ओम्नीका कुराहरू, सुन्नु ओम्नीका कुराहरू
गिरिबन्धु टी स्टेटका तपाईँले कुरै थाहा छैन, जे पाए बोलिदिनुहुन्छ।
उहाँले भन्नुभएको छ
सुन्नुहोस् न,
गिरिबन्धु टी स्टेटमा के
नेकपा एमाले भनेको
सुन्नुपर्छ
गरेको छ भने सुन्नु न, त्यो प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्रीको अधिकार हुन्छ केही निर्णय गर्नलाई, त्यहाँको जग्गा साटोपाट गर्न निर्णय अधिकार थियो, त्यो गरे हो।
यस्तो पार्टी हो, नेकपा एमाले जहिले। रविन सर,
त्योभन्दा पहिला नै शेरबहादुर देउवाले चाहिँ 50 बिघा फेरि 30 बिघा गरेर 80 बिघा जग्गा चाहिँ सबै भएको
ए सर एउटा कुरो सुन्नु, ए हो तपाईँले, हो अहिले तपाईँले 53 सालमा मैले वामदेव गौतमले चाहिँ ध्रुवहार प्रधानलाई ल्याउँदाखेरि कुरा चाहिँ त्यो केही कुरा भएन। सुन्नु त्यो कुरा चाहिँ के भने आज तपाईँ गिरिबन्धु टी स्टेटको कुरामा जाँदाखेरि चाहिँ शेरबहादुर देउवाले गरेर मेरो प्रधानमन्त्री कालमा मैले सही मात्रै, त्यो बेला किन
के कुरा मैले त्यो भने होइन, अदालतले त्यसलाई सच्याइसकेको छ। अदालतले
पालै पालो पालै पालो आफ्नो पालोमा बोल्नु होला।
सही गर्ने त? त्यो बेला किन सही गर्ने त?
कृष्ण सर, कृष्ण कुमार सर, पालै पालो आफ्नो पालोमा बोल्नु।
खरेलको काण्डलाई अदालतले सच्याइसकेको छ, 9 महिनापछि उसले आफै फेरि नियुक्ति भइसकेको छ।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा कार्यक्रम क्रस फायरमा दुईजना अतिथिका माझमा उपस्थित भएका छौँ। यति बेला आईजीपी को परिवर्तनको हल्ला जताततै चर्चामा आयो र अहिलेका आईजीपी बसन्त कुँवरलाई हटाउन खोजेको प्रचार हुन थालेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस विषयमा मुख खोल्न बाध्य हुनुभयो। उहाँले सार्वजनिक रूपमै यस विषयमा चितवनमा पुगेर मुख खोल्नुभयो। उहाँले नेपाल प्रहरीमा आईजीपी परिवर्तन हुँदैन, त्यो हल्ला मात्रै हो भनेर उहाँले जसरी यसको स्पष्टीकरण दिनुभएको छ। यो विषय के हो त? आईजीपी पटक पटक गृह मन्त्रालयको मातहत अन्तर्गत गृह मन्त्रालयमा फेरबदल भएसँगै गृह मन्त्रालयको नेतृत्व लिएसँगै आईजीपी परिवर्तन गर्ने, प्रहरीका प्रमुखलाई फेरबदल गर्ने वा सरुवा बढुवा गर्ने स्थितिको चलखेल लामो समयदेखि भइरहेको छ। यो किन हुन्छ त? आज हामी यस विषयमा विशेष बहस गर्नेछौँ र 2048 सालदेखि यता हेर्नुपर्दा हामीले तथ्याङ्क हेर्दा आईजीपी हटाउनका लागि पटक पटक चलखेल भएको स्थिति देखिन्छ। कहिले तेस्रो नम्बरमा, कहिले चौथो नम्बरमा रहेका व्यक्तिहरू नै पहिलो नम्बरमा आएर देशको आईजीपी बन्ने स्थिति देखा परिरहेको छ त। आज यो सबैको विषयमा हामी चिरफार विशेष बहस गर्नेछौँ र अहिले तत्काललाई भने बसन्त कुँवरलाई हटाउने प्रयासमा ब्रेक लागेको स्थिति देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वयं यस विषयमा मुख खोलेपछि यो विषय अब के हुन्छ त भन्ने विषय पनि आम चासोको विषय थियो र प्रधानमन्त्रीले बोलिसके पश्चात अब त यो ब्रेक लागेको स्थिति देखिन्छ। र बसन्त कुँवरलाई हटाउने प्रयास किन भयो त? किन यो हल्ला बाहिर आयो? आज हामी यो विषयमा कुराकानी गर्नेछौँ र प्रहरीमा आईजीपी फाल्ने र आफ्ना अनुकूललाई बनाउने प्रयास यो नौलो होइन, तर यो पटक पटकको प्रयास किन हुन्छ त? र समसामयिक राजनैतिक घटनाक्रम, अहिलेका जल्दा बल्दा विषयवस्तुहरू, गठबन्धन भित्रको असन्तुष्टि, बजेटलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले हिजो बजेट पुस्तिका संसद अगाडि रोस्टममा उभिएर च्यातेर फालिदिनु भयो। उहाँले बजेटमा भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत लगायतका विभिन्न मन्त्रालयको बजेटलाई हेरेर यो अनुकूल भएन भन्दै आक्रोश समेत पोख्नुभयो। अहिले विशेषतः किन आक्रोश पोखिरहेका छन् त सत्तारूढ दलभित्रै यो अवस्था किन आइरहेको छ त? हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ, जसका लागि हाम्रो स्टुडियो हुनुहुन्छ नेकपा एमालेका नेता कृष्ण कुमार गुप्ता र यसै गरी हामीसँग हुनुहुन्छ समालोचक रबिन सिंह बस्नेत। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ दुवैजना?
ठिक छु।
अब कृष्ण सर, यहीँबाट सुरु गर्न चाहेँ मैले। एमालेको तपाईँ नेता हुनुहुन्छ, एमाले अहिले सत्ताको एउटा हिस्सा छ। आइजिपीको विषय बाहिर आयो, आइजिपीका बसन्त कुँवर अहिले हुनुहुन्छ, उहाँलाई हटाउन खोजियो गृह मन्त्रालय अन्तर्गत आफ्नो अनुकूल राख्नका लागि नयाँ गृहमन्त्रीले नयाँ आइजिपी ल्याउने प्रयास हुन थाल्यो भन्ने विषय जुन बाहिर आयो, प्रधानमन्त्रीले यस विषयमा मुख खोल्नु भएको छ। यो विषय के हो, यहाँले कतिको बुझ्नु भएको छ, यो विषयलाई चाहिँ कसरी लिनु भएको छ?
एकदम एउटा राम्रो प्रश्न तपाईँले गर्नुभयो। हेर्नुहोस् के छ भने देश चल्नु भनेको सबै संयन्त्रहरू देशको राम्रोसँग चलोस्, त्यसमा पनि सबभन्दा संवेदनशील कुरा भनेको प्रहरी, नेपाल प्रहरी, आर्मी, अब हाम्रो जस्तै लोकसेवा छ, अब लोकसेवाबाट जुन जाने कर्मचारीहरू छन्, यस्ता कुराहरूलाई मान्छेलाई चलाउनु हुँदैन थियो। र एउटा कुरा म के बुझ्छु भने वास्तवमा अहिले जुन मिडियामा चर्चामा आएको विषय छ, बसन्त कुँवरजीलाई चेन्ज गरेर श्याम गेवालीजीलाई त्यहाँ आईजीपी बनाउने केही कुराहरू सुन्न केही मिडिया मार्फत हामीले पनि थाहा पाएको छौँ। एउटा कुरा म के भन्न चाहन्छु भने हाम्रो यदि देशलाई राम्रोसँग चलाउनु छ भने एउटा कुरा के बुझ्नुपर्छ भने देशका जुन यस्ता चाहिँ निकायहरू छन्, प्रहरी भयो, सेना भयो, यस्ताहरूमा अन्नेसरी इन्टरफेरेन्स गरिराख्नु पर्दैन थियो होला। अब हुन त सबैलाई थाहा छ कि अब 2049 सालदेखि नै रत्न शमशेरलाई पनि त्यति बेला शेरबहादुर देउवाजी गृहमन्त्री हुँदाखेरि चाहिँ नि फालेको 30 वर्ष एज लगाएर त्यो हिसाबले। अब एउटा कुरा के छ भने यसमा के बुझ्नुपर्छ भन्दाखेरि यो व्यक्ति आफ्नो हिसाबले, आफ्नो फाइदाको हिसाबले हुने हिसाबले जुन यदि प्रहरी सैन्य हो त्यो कुरा राम्रो हुँदैन, त्यस्ता कुराहरू राम्रो हुँदैन।
आफ्नो अनुकूल आफूलाई फाइदा हुने हरेक ठाउँमा चलाइदिने, त्यो खलबली गराइदिने।
किनभने मेरो भनाइ के छ भने वास्तवमा नै
के कारणले राम्रो हुँदैन भन्नुहोस्, के कारणले भन्नुहोस् न।
रवि सर, म आउँछु यहाँसँग।
भन्दैछु, तपाईँको पालो आउँछु होइन। अब के छ भने किन चलाउनु हुँदैन भन्दाखेरि एउटा सिस्टममा जस्तै कि प्रहरी भनेको बहुत संवेदनशील ठाउँमा छ। हाम्रो देशमा जति पनि तपाईँको घटनाहरू घट्छ, आज बिहान सुन्नुमा आएको छ कि हाम्रो संसद भवनतिर एकजना कर्मचारीले, एकजना प्रहरीले आत्महत्या गर्यो रे। आत्महत्या गरेको छ कि कसैले मारेर राखेको छ, के ठेकान के भएछ भनेर होइन र। त्यस्ता त्यस्ता कुराहरू जुन हुन्छ नि घटना, वास्तवमा एउटा कुरा के बुझ्नुपर्छ भने हो मेरो एउटा भनाइ के छ भने प्रहरी संयन्त्रलाई के गर्नुपर्छ भन्दाखेरि तपाईँको यदि राम्रो गरेको छ भने उनीहरूलाई पुरस्कारको व्यवस्था गर्नुपर्छ, पुरस्कृत गर्नुपर्छ, नराम्रो गर्नुपर्छ गरेको छ भने दण्डित गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
सुरक्षा संवेदनशीलता पुरस्कृत गर्नुपर्छ, राम्रो गर्नेलाई कारवाही गर्नुपर्छ, दण्डित गर्नुपर्छ।
तर आफ्नो हिसाबको मान्छेहरूलाई मिलाएर आफ्नो फाइदा लिनको लागि जुन यो प्रहरी जस्तो संवेदनशील सङ्गठनमा जुन अनावश्यक हस्तक्षेपहरू हुन्छ त्यसको म भर्त्सना गर्दछु र त्यस्तो कुनै पनि नेपाली जनताले चाहँदैन कि त्यस्तो होस् भनेर।
तर अहिले सरकारमै रहेको मन्त्रालय अन्तर्गत यो कुरा बाहिर किन आयो? त्यसो भए
एक्ज्याक्टली हेर्नु, सरकार हाम्रो यसले गठबन्धनको सरकार हो होइन।
एमाले पनि सरकारमा छ, एमाले तपाईँ जस्तो नेता हुनुहुन्छ, तपाईँले चाहिरहनु भएको छैन, तर सरकारमा रहेका अन्य पार्टीले किन यो स्थिति ल्याए?
एमाले भनेको यो सरकारको मुख घटक नै हो र एमाले भनेको मात्र एउटा त्यस्तो पार्टी हो जो नेपालको जनताको भलाइ हुने गर्ने कामहरू गर्ने खालको पार्टी हो। नेपाली माटोमा हुर्केको पार्टी, जनताको भलाइ एकदम जनताको
जनताको भलाइ मात्रै चाहन्छन् एमाले, नेकपा एमाले।
होइन होइन सुन्नुहोस् यसमा, हेर्नुहोस्,
भलाइ,
त्यसो भए अब रविन सरबाट
सुन्नुहोस् सुन्नुहोस् यहाँ सुन्नुहोस्।
जनताको भलाइ माटो।
आएँ म।
तपाईँ आफ्नो पालोमा बोल्नु होला, मलाई पहिला बोल्न दिनुहोस्। अनि के छ भने जनताको भलाइ गर्ने पार्टी कोही छ भने नेपालमा त्यो नेकपा एमाले हो र नेकपा एमाले सदैव जनताको लागि अग्र मोर्चामा लड्छ। हामीहरू आफ्नो जीवनसम्म परित्याग गर्नलाई तयार छु, तर त्यसको लागि के हुनुपर्छ भने जनताको लागि कुनै किसिमको कुनै मतलब क्रियाकलाप नराम्रो भएछ भने हामीहरू अगाडिमा आउँछौँ, अग्रपङ्क्तिमा आउँछौँ, हामी सधैँ आइरहेछौँ।
अन्याय अत्याचारको विरुद्धमा नेकपा एमाले अगाडि आउँछ जहिले पनि।
अन्याय अत्याचारको विरुद्धमा सधैँ हामीहरू अगाडि आउँछौँ।
हस्, म आउँछु यहाँसँग। अब रविन सर, उहाँको कुरामा यहाँले के कुरा राख्दै हुनुहुन्थ्यो?
होइन, मैले त उहाँलाई एउटा सानो प्रश्न गर्न चाहन्छु। उहाँ त नेकपा एमालेको नेतृत्व हुँदो रहेछ, नेतृत्व गर्नु हुँदो रहेछ। 2053 सालमा राप्रपा र चाहिँ एमालेको गठबन्धन सरकार थियो। तत्कालीन अवस्थामा गृहमन्त्री वामदेव गौतम हुनुहुन्थ्यो। वामदेव गौतमले तत्कालीन अवस्थामा के अच्युत कृष्ण खरेललाई चाहिँ हटाएर राष्ट्रिय सुरक्षा परिषदमा ध्रुवबहादुर प्रधानलाई नियुक्ति गर्नुभयो। त्यो बेला तपाईँले के बोल्नुभयो? तपाईँ त अहिले बोल्नु कुरा चाहिँ म देश विकास गर्छु, यसमा चाहिँ यसो हामी चाहिँ
होइन, उहाँले गलत हो
नै
पुलिस गर्नुपर्छ,
भन्नुभयो,
तपाईँ
त्यो सुरक्षा, त्यही त म त्यही कुरामा जाँदैछु।
सुरक्षा संयन्त्रभित्र यस्ता चलखेल हुनु गलत हो भन्नुभयो।
एउटा कुरो सुन्नुहोस्, त्यही कुरामा म जाँदैछु। के हो भने उहाँले अहिले बोलिरहेको कुरामा मैले के छ भने नेकपा एमाले भित्र चाहिँ तपाईँको चाहिँ एउटा के अरे चाहिँ देशको विकासको चाहिँ संयन्त्रमा जहिले पनि अग्रसर हुन्छ भन्ने कुरा के छ भने तपाईँको सुरक्षाको नीतिको कुराहरू चाहिँ तपाईँको यो चाहिँ के छ सिभिलियन पुलिसको कुरा त यस्तो हो कि तपाईँको के छ भने आज गृह प्रशासन चाहिँ चलायमान भएन भने यो देश ठप्प हुन्छ। म त्यो सुरक्षाको जानकारको हिसाबले म भन्दैछु, ठप्प हुन्छ। कारण के हो भने तपाईँको एउटा सानो कुनै घटना पऱ्यो, विपदका घटना होस्, चाहे कुनै घरको घटना होस्, सवारी दुर्घटना होस्, चाहे त्यहाँ को पुग्नु त प्रहरी पुग्नु पऱ्यो, सिभिलियन प्रहरी पुग्नु पऱ्यो।
पहिलो प्राथमिकता प्रहरी।
पहिलो प्रहरी समिति तपाईँको आज तपाईँलाई कुनै ठाउँमा चाहिँ अहिले पनि तपाईँ के छ भने उपत्यकामा है, फेरि तपाईँ उपत्यकामा जस्तो उहाँ तराईमा बस्नु हुँदो रहेछ, जस्तो उहाँको हुँदैन, सबभन्दा पहिला चाहिँ के छ भने कुनै पनि कुरालाई चाहिँ तपाईँको चाहिँ के भन्छ न्याय समुदाय चाहिन्छ, सबभन्दा पहिला जाने प्रहरी कहाँ पुग्छन् मान्छे, त्यस पश्चात चाहिँ अदालतमा जाने हो कि अहिलेसम्म आफ्नो त्यही प्रहरी कहाँ भन्छ, त्यो के हो सिभिलियन प्रहरी।
अप्ठ्यारो पर्यो, समस्या पर्यो, अन्यायमा पर्यो, न्याय खोज्न प्रहरी कहाँ जान्छ जनता?
आज सिभिलियन प्रहरीलाई किन चाहिँ चलायमान अवस्थामा चाहिँ सरकार राख्न चाहन्छ, जो गृहमन्त्री भने आफ्नो किन चाहिँ चाहन्छ भनेको भने तपाईँको सबभन्दा पहिला चाहिँ निर्वाचनको सबभन्दा पहिला प्रक्रियामा सबभन्दा पहिला चाहिँ निर्वाचनको चाहिँ सुरक्षा दिने चाहिँ तपाईँको यो के अरे सुरक्षा सङ्गठन को हुन्छ त सबभन्दा पहिलो फर्स्टमा चाहिँ नेपाल प्रहरी बस्छ, त्यस पश्चात आएर सशस्त्र बस्छ, त्यस पश्चात आएर चाहिँ आर्मी बस्छ र बाहिर चाहिँ उसमा बस्दाखेरि चाहिँ तपाईँको चाहिँ के छ भने राष्ट्रिय सुरक्षा के अरे राष्ट्रिय अनुसन्धानको बस्छ। के हो भने सबभन्दा चाहिँ प्रत्यक्ष रूपमा तपाईँले एउटा कुरा सुन्नुभएको थियो होला, 2052 सालमा चाहिँ माओवादीको चाहिँ तपाईँको चाहिँ के अरे जनयुद्ध पश्चात चाहिँ उहाँले चाहिँ जनयुद्ध पश्चात चाहिँ के छ भने आर्मीले चलायो, आर्मीले चलाएर पहिला चाहिँ प्रहरीले चलायो, प्रहरी चाहिँ ध्वस्त भएपछि आर्मीले चलायो, आर्मीले चलाएपछि सेरा त्यति बेला सेरा किलुटी लिएर आयो, त्यति बेला वामदेवको बेला सेरा किलुटी लिएर आयो, सेरा किलुटी ल्याउँदाखेरि त्यसले सकेन, त्यसपछि आर्मी सशस्त्र आर्मी परिचालन पछि के भयो भने आर्मी र सशस्त्रलाई परिचालन गर्दा पनि त्यो पनि तपाईँ सक्सेसफुल नभएपछि पुलिससहित सिभिलियन पुलिससहित चाहिँ युनिफाइड कमान्ड गर्यो। त्यति बेला युनिफाइड कमान्ड किन गर्यो भने त त्यो स्थानीय लेभलको चाहिँ तपाईँको सब सुरक्षाको चाहिँ प्रदान कसले राखेको हुन्छ त नेपाल प्रहरीको चाहिँ जनपद प्रहरीले राखेको हुन्छ। जनपद प्रहरी चाहिँ यति जनपद प्रहरी यति चाहिँ हुन्छ कि तपाईँको घरमा के पाक्यो उसको घरमा को सबै उनीहरूसँग चाहिँ तपाईँको चाहिँ रिपोर्टिङ हुन्छ यो ठाउँको।
जनपद प्रहरीसँग हुन्छ त्यो कुरा।
त्यो भएको कारणले
जस्तो रविन सर, अब यहाँले भन्नुभयो यहाँ एउटा सुरक्षाको जानकार पनि हुनुहुन्छ, अहिले बसन्त कुँवरलाई हटाउने विषय र श्याम गावालीलाई अब ल्याउनु पर्छ भन्ने विषय जुन बाहिर आयो, यो किन आयो, कसरी आयो भन्नुहोस् त।
हो, यो आउनु कारण के छ? तपाईँ एउटा कुरा के छ भने सुन्नु सुन्नु, यसमा के छ, गृहमन्त्री तपाईँको के छ अहिले गठबन्धनको सरकारमा गृहमन्त्रीको चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीको आफ्नो के अरे तागत र तरबित देखाउने भए उहाँले चाहिँ हटाइसक्नुहुन्थ्यो।
प्रधानमन्त्री पनि बोल्नुभयो, यो विषयमा बोल्न बाध्य हुनुभयो।
उहाँ अलिकति चाहिँ के छ भने यो तपाईँको सरकारमा आएको दुई पटक मात्र भयो, उहाँलाई अहिले सरकारमा चाहिँ कसरी चलाउनुपर्छ के चलाउनुपर्छ अनुभवको कमी उहाँले नै भन्नुभएको छ नि अस्ति उहाँको एनिभर्सरीमा, सरकारमा हामी चाहिँ तर कसैले चलाइराखेको छ भनेर बोल्नुभयो नि त। सरकारमा हामी चाहिँ कसैले चलाइराखेको छ, हामी चाहिँ राजीनामाको तत्पर लिएर बसिरहेको छौँ भने उहाँले भने यो के हो भने हामी खल्टीभित्र राजीनामा राख्छ, मितिमा राख्नुपर्छ।
खल्तीमा राजीनामा छ,
उहाँको चाहिँ उसले चाहिँ के अरे संसदीय दल उपनेताले बोल्नु, संसदीय उपनेता भन्नु उहाँले के हो भने तपाईँले भने जस्तो बसन्त कुँवरलाई हटाउने नेपाल प्रहरीभित्र पनि तपाईँको चाहिँ देखिया छ त्यहाँ राजनीतिक दलका चाहिँ तपाईँ झन्डा बोकेका चाहिँ त्यो कार्यकर्ता छन् त्यहाँभित्र, बुझ्नु, राजनीतिभित्र सङ्गठन राजनीतिक दलका चाहिँ तपाईँको चाहिँ झन्डा बोकेका चाहिँ त्यो कार्यकर्ता छन्।
विराज भक्तले भन्नुभएको छ, विराज भक्त श्रेष्ठले। नेपाल प्रहरी जस्तो स्वच्छ सङ्गठनभित्र पनि
तर के हो भने उहाँहरू निलो लुगा लाउनु चाहिँ हामी चाहिँ त्यो सत्य सेवा सुरक्षण भनेर चाहिँ बस्नुहुन्छ, तर के भने उहाँहरूको भित्रमा चाहिँ के छ भने राजनीतिक दल। तपाईँले भन्नुभयो बसन्त कुँवरलाई हटाएर किन श्याम गेवालीले ल्याउनु पर्ने भयो त्यहाँ? श्याम गेवाली भन्दा अर्को दक्ष व्यक्ति छ होला नि त त्यहाँ, उहाँभन्दा सिनियर त तपाईँको टेकराज राई।
उहाँ हुनु होला, बसन्त कुँवरका कमी कमजोरी होला नि, बसन्त कुँवरले काम गरिरहनु भएको होला।
एउटा कुरो प्रहरी एउटा सैनिकमा के हुन्छ भने तपाईँको यो सैनिक उसमा चाहिँ सिनियरिटी भन्ने हुन्छ कि तपाईँको सिनियरिटी 1 2 3 हुन्छ। तपाईँले फर्स्टमा चाहिँ उद्घोष गर्दाखेरि 3 नम्बर ल्याएर 4 3 नम्बर ल्याउनु खोज्छ, 4 नम्बर ल्याउनु के छ भने बसन्त कुँवर पछाडि त को छ मर्यादिकरणमा भन्दाखेरि टेकराज राई छ। टेकराज राईभन्दा पछाडि को छ त भन्दाखेरि तपाईँको के अरे दिपक थापा छ। भनेपछि के छ भने तपाईँको तर के छ भने तपाईँले भने जस्तो चाहिँ गृहमन्त्रीले चाह्यो भने नेपाल प्रहरीको ऐन 2000 तपाईँ 71को 41को ऐनले डिआइजीलाई आइजी बनाउन सक्ने चाहिँ प्रावधान छ। तपाईँको 71को डिआइजीलाई आइजी बनाउन सक्ने प्रावधान छ त्यो तपाईँको 71को 41को दफामा।
डिआइजीले
त्यो के हो भने कार्य चाहिँ सम्पादनको हिसाबले चाहिँ तपाईँको चाहिँ जान पर्छ। प्रहरी भनेको प्रहरीले त के छ भने प्रहरीका चाहिँ सङ्गठन, मैले तपाईँलाई भने किन राजनीति प्रहरीका चाहिँ सङ्गठनको कुरा जस्तो उहाँ जिल्लामा बस्छ, जिल्लामा
अघि कृष्ण सरले भन्नुभयो यो चलखेल गर्नु हुँदैन, उहाँहरूलाई चलाउनु हुँदैन, उहाँहरूलाई निष्पक्ष काम गर्न दिनुपर्छ।
सुन्नुहोस् न, तपाईँको अनुकूल
एमाले त्यसमा छैन, एमाले छ त्यसमा, त्यसो भए एमालेको
मलाई एउटा कुरा
होइन किन
लागि।
भन्नु
एमाले किन छ, म तपाईँलाई उदाहरण दिइहालेँ नि त। 2053 सालमा चाहिँ एमालेको चाहिँ के राप्रपा र एमालेको गठबन्धन सरकार हुँदा तत्कालीन अवस्था वामदेव गौतमले चाहिँ त आइजिबीलाई चाहिँ तपाईँ राष्ट्रिय सुरक्षा परिषदमा लिएर भनेपछि त्यसपछि
त्यसो भए कृष्ण सर, एमाले आफ्नो अनुकूल हुँदासम्म त्यो सबै ठिक हुन्छ, आफूले ल्याएको व्यक्ति
होइन, एउटा नै उहाँले जुन अच्युत कृष्ण खरेलको कुरा गर्नुभयो नि, त्यति बेला फेरि अदालतले त आखिर निर्णय दिँदाखेरि त्यो हिसाबले कार्यान्वयन त भयो नै नि। अब कुन पालामा के भयो त्यस्ता कुराहरूलाई अहिलेको समकालीन अवस्थामा ल्याउन जरुरी छैन। अहिले अब के छ भने त्यति बेला सामाजिक सञ्जाल थिएन, मान्छेलाई थाहा हुँदैन थियो के हुन्छ। आजकल त सब मान्छेले सब कुरा थाहा छ। हाम्रो सप्तरीमा बस्ने मान्छेले पनि थाहा छ कि अहिले प्रहरीको महानिरीक्षक चेन्ज हुँदैछ अरे, होइन त, सबै थाहा
राजधानीमा के हुँदैछ, काठमाडौँमा,
ए सर अनुसन्धानका प्रक्रिया पुरानो हुँदैन, अनुसन्धानका प्रक्रिया 15 वर्षकै अनुसन्धान हुन्छ यहाँ।
हुन्छ। अब एउटा कुरा हुन्छ नै, अनुसन्धानको कुरा मैले होइन, अगाडि
सुन्नु सुन्नु, अनुसन्धान तपाईँले भन्नुभयो कि अगाडिको कुरालाई के छ भने अगाडि 53 कुराले थियो, हिजो नेकपा एमाले त हुन्थ्यो, त्यति बेलाको नेकपा एमाले होइन र अहिलेको नेकपा एमाले र त्यति बेला फरक हो भन्नुहोस् न तपाईँ।
नेकपा होइन, वामदेवज्यू गइसकेको छ। एउटा कुरा यस्तो छ कि मेरो कुरा भनौँ, तपाईँले भनेको जुन अर्थ छ नि हो।
सुन्नुहोस् न, भन्नुहोस् भन्नुहोस्,
एउटा कुरा के छ भने पहिला मान्नु कसैले केही मिस्टेक गरिसकेको छ भने अहिले त्यो कुरालाई टेकेर अरू पनि म मिस्टेक गर्छु भन्न मिल्दैन नि तपाईँको।
अहिले आयो त कुरा, आयो त कुरा
अब भन्ने त्यो कुरा हुँदैन, त्यो हुँदैन। अब मेरो एउटा भनाइ के छ भने यदि तपाईँ भन्नुहुन्छ नि बसन्त कुमार गलत छ भने के तर्क दिनुहोस् न, के हिसाबले गलत छ, किन हटाउनु पर्यो उसलाई, अर्कोलाई किन ल्याउनु पर्छ, तर्क दिनुपर्छ नि तपाईँलाई। बसन्त कुमारले के त्यस्तो गलत गरिसकेको छ तपाईँ भन्नु न त।
हो, सुन्नु सुन्नु हो त्यो तपाईँलाई मैले भने तपाईँले एउटा नेपाल प्रहरीको ऐन हेर्नुहोस्, तपाईँ नेपाल प्रहरीको ऐनमा चाहिँ
त्यसो भए बसन्त कुँवरमा के कमी कमजोरी रह्यो आज हटाउनु पर्ने स्थिति आयो?
अहिले उहाँले चाहिँ सुन्नुहोस् एउटा कुरो के छ भने अहिले जस्तो उहाँले श्याम गेवालीको कुरा गर्नुभयो, श्याम के अरे तपाईँले श्याम गेवालीलाई ल्याउनु कुरा त्यो के छ भने सबभन्दा पहिला श्याम गेवालीको कुरा कहाँबाट निस्क्यो त भन्दाखेरि दृष्टि साप्ताहिकबाट निस्क्यो। दृष्टि साप्ताहिकबाट सबभन्दा पहिला चाहिँ दृष्टि साप्ताहिकबाट निस्क्यो। दृष्टि साप्ताहिक भनेको कुन चाहिँ पत्रकारिताको छायामा कुन चाहिँ राजनैतिक सङ्गठनको छायामा मलाई भन्नुहोस् त। कुमार श्रेष्ठजीको चाहिँ के अरे पत्रिका सुन्नुहोस्, होइन त्यो जानकारक हुनुपर्छ, त्यो जानकारक हुनुपर्छ।
अब कुन मिडियाले के लेख्छ, कस्तो लेख्छ त्यस पछाडि जाने होइन नि।
तपाईँ अहिले भन्छ मिडिया यहाँ सबै चाहिँ मिडियाले गरेर जानकार, मिडिया मार्फत चाहिँ जानकार।
नै अरे नै श्रीमान, अब कुन मिडियाले के हिसाबले भन्छ त्यसको अर्थ आउँदैन कि
आज के छ भने तपाईँको दृष्टि साप्ताहिक भनेको नेकपा एमालेको तपाईँको चाहिँ के पत्रकारिता भातृ सङ्गठन जस्तो खालको हो।
होइन। त्यो यस्तो तपाईँले कुनैमा आरोप लगाउँदा हुँदैन।
बुझ्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, होइन म प्रश्न तपाईँलाई पुऱ्याइदिन्छु, म तपाईँलाई प्रमाण पुऱ्याइदिन्छु म तपाईँलाई।
कुन पत्र पत्रिका कहाँबाट त्यो सञ्चालित हुन्छ त्यो भनेर हुँदैन तपाईँलाई, होइन र?
सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरो के भने तपाईँ प्रहरी प्रशासन भनेको सुन्नुहोस्, हामीले त मैले त आज होइन कि आज त होइन, मैले तपाईँको चाहिँ प्रहरी प्रशासन चाहिँ शुद्धिकरण हुनुपर्छ भने लगभग तपाईँको चाहिँ मैले 68देखि लिएर चाहिँ तपाईँ 67देखि लिएर चाहिँ तपाईँको 70सम्म त मैले आर्टिकल लेखेँ एउटा राष्ट्रिय पत्रिकामा, किनभने प्रहरी प्रशासनलाई चलाउनै हुँदैन।
हो, कुनै हिसाबले त्यो हिसाबले तपाईँ आरोप लगाउन मिल्दैन कि। अब
के हो भने शुद्धिकरण हुनलाई के
तपाईँले पनि राम्रो कुरा के गर्नुभयो भने प्रहरीलाई सबै कुरा थाहा हुन्छ। वास्तवमा प्रहरी इमान्दार भइदियो भने देशमा धेरै कुरा सामान्य हुन्छ, सबै व्यक्तिहरूको।
प्रहरी इमान्दार हुनु पर्यो, प्रहरीले हरेक ठाउँमा आफ्नो इमान्दारिता देखाउनु पर्यो।
आजकल हाम्रो देश एकदम हो, तर प्रहरी सङ्गठनभित्र जुन छ नि घुसखोरी, त्यसलाई पनि रोक्नुपर्छ। वास्तवमा त्यहाँभित्र पनि घुसखोरी छ नि त,
तर आज जस्तो कृष्ण सर, आज पार्टीका कार्यकर्ता पार्टीका नेता हुन थाले,
अनि प्रहरी सङ्गठनभित्र घुसखोस गरी रोक्नलाई भने के दलको चाहिँ हाविता भने प्रहरी सङ्गठन त्यो छैन?
चाहिँदैन।
ल मलाई प्रश्न पारिदिनुहोस् न, प्रश्न पारिदिनुहोस् न मलाई।
हेर्नु, दलको त आवश्यकता मैले हेर्दिनँ। नै यस्तो छ, दलको आवश्यकता चाहिँदैन। त्यो म भन्छु नि, कुनै प्रहरीले आफै जान्छ सुटकेस बोकेर कुनै दलमाथि भने त्यो प्रहरीको गल्ती हो।
ल
त्यो प्रहरी किन त्यो जानु पर्यो? त्यो आफ्नो सिनियरिटी हिसाबले बसिराखोस् न त। कुनै प्रहरीले मानुस सुटकेस बोकेर जान्छ, कोही कोही न्युजहरूमा आउँछ नि।
ए सर एउटा कुरो सुन्नुहोस्, तपाईँले होइन तपाईँले एउटा कुरो ठिक हो, तपाईँले ब्रिकेस बोकेर त्यहाँ ब्रिकेस बोकेर जानलाई त म तपाईँहरू यहाँ माथि उडेर आएर तपाईँहरूमा भर्याङबाट सिस्टम भएर आयो त भर्याङ चढेर त्यो प्रहरीको चाहिँ ब्रिकेस लिनु बुझ्ने त तपाईँ सङ्गठनभित्रका कोही चाहिँ त्यहाँ मिडिएटर होला नि त, त्यहाँ कुनै चाहिँ दलाल प्रथा होला नि त त्यहाँ।
हो, त्यस्तो छ भने नै त्यस्तो छ भने त्यसलाई निर्मम कारबाही गर्नुपर्छ।
त्यो हो, त्यो भनेको यदि तपाईँको पार्टीभित्रका
हो, त्यस्तो कोही छ भने त निर्मम।
तर अब हाम्रो दुवैजना जस्तो रबिन सर,
कार्यकर्ताहरूले त्यो गरेर यो कारण आयो।
हाम्रो पार्टीभित्र त्यस्तो छँदै छैन, म मान्नै सक्दैन तपाईँलाई।
तपाईँ
हाम्रो पार्टीभित्र त्यस्तो छैन। अर्को पार्टी तपाईँ भन्न सक्नुहुन्छ। नेकपा एमाले भनेको भ्रष्टाचारको भाव पनि सुन्न चाहिँदैन, त्यसको पार्टीको मान्छे किन नहोस्।
केपी शर्मा ओलीले भन्नुभएको छ म भ्रष्टाचारीको मुख पनि हेर्न चाहँदैन।
हो, केपी मुख पनि हेर्दैन। शून्य सहनशीलता, भ्रष्टाचारको मामलामा शून्य सहनशीलतामा काम गर्ने पार्टी भनेको नेकपा एमाले हो। हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूले
तर आज कम्युनिस्ट पार्टीभित्रै एमाले भित्रै भ्रष्टाचार एकपछि अर्को जन्म थाले, जालो किन बढ्यो हेर्नुहोस्।
छैन। नै अब तपाईँले बेतर्क भन्नुहुन्छ नि, कुनै तर्क दिनुहोस् न, मैले भनिदिन्छु भ्रष्टाचार के भ्रष्टाचार गरेको छ, के छ, मान्छेले हल्ला गर्छ नि, त्यस्तो हुँदैन।
एउटा कुरो म उहाँलाई एउटा कुरो म तपाईँलाई सिद्धान्त र पद्धतिको कुरा म तपाईँलाई भन्छु। एउटा कुरो के छ भने म प्रहरीको चाहिँ अब तपाईँ चाहिँ एआइजी मान्छे, म 10 टु चाहिँ के अरे 10 मेरो अफिसियल काम हुन्छ, मेरो अफिसियल काम हुन्छ, मेरो व्यक्तिगत काममा भेट्न जान्छु। म कुनै नेताको घरमा चाहिँ सधैँ चाहिँ तपाईँको चाहिँ 7 बजी पछाडि पुग्छु भने मेरो उद्देश्य के हो त?
त्यो तपाईँको गल्ती हो नि, जो एआइजी हुन्छ त्यसको गल्ती हुन्छ नि, किन?
अनि त्यहाँ त मलाई किन त एन्ट्री दिने त, मलाई किन एन्ट्री? त्यो मेरो काम छ भने तिमीलाई त्यसो नआऊ त्यहाँ, त्यो भन्न सक्नु पऱ्यो नि नेतृत्वले।
नै इन्ट्री नै अब प्रहरी नै प्रहरीको काम त यो पनि हुन्छ नि, हो यहाँको के छ न्युजहरू पनि दिनु पर्यो, केही अप्ठ्यारो।
नेतृत्व सुन्नुहोस् न, यहाँ त सुन्नुहोस् न, तपाईँ एउटा नेकपा एमालेको कार्यकर्ता हुनुहुन्छ, तपाईँ एउटा नेकपा एमाले कार्यकर्ता हुनुहुन्छ, तपाईँको आफ्नो कार्य तपाईँ जिल्लाको तपाईँ हुनुहुन्छ त केन्द्रको के हुन्छ, तपाईँको चाहिँ पार्टी सभापतिलाई चाहिँ पार्टी अध्यक्षलाई चाहिँ तपाईँले पार्टीका तपाईँको इबत कुराहरू चाहिँ लिएर गएर तपाईँ जाने हो। तपाईँ सधैँ चाहिँ पार्टीको चाहिँ नेताको घरमा चाहिँ गइरहने भने कि तपाईँ आफ्नो कामको सिलसिलामा मेरो 3 दिनलाई काम लाग्न 4 महिनौसम्म चाहिँ तपाईँ त्यहाँ गइरहने भने तपाईँ के चाकडीबाज भन्थे
त्यो प्रहरीको गल्ती हो नि तपाईँले, मैले भन्दाखेरि तपाईँ नेताले किन दोष दिनुहुन्छ?
किन? सुन्नुहोस् न, सुन्नु ए सुन्नु यहाँ सुन्नुहोस्, हो नेता प्रश्न नभएर, नेता प्रश्न नभएर सुन्नुहोस्, किनभने मकोमा कोही व्यक्ति
त्यो प्रहरी किन चाकरेबाजी गर्न जानु पर्यो त?
त्यसो भए नेताहरूले आफैबाट सुधार गर्नु पर्यो, नेताहरूले नेतृत्वले।
आइरहेछ भने सुन्नुहोस् सुन्नुहोस् एउटा कुरा म हरेक कुरामा चाहिँ तपाईँको एउटा कुरा सुन्नुहोस् सुन्नुहोस् के अरे हेमराज सर, तपाईँ के भने म तपाईँको टिभी टुडेमा मलाई चाहिँ तपाईँको चाहिँ प्रोत्साहन दिनुहुन्छ, म सधैँ आएर चाहिँ सधैँ बोलिरहनु पाउने हुन्छ। तपाईँहरूले त मेरो बेला विश्लेषण गरे हुन्छ, उहाँलाई यो बेलामा बोलाउनुपर्छ, त्यसमा तपाईँलाई फोन गर्नु बोलाउनु। नेताको घरमा हरेक दिन महिनौ दिन चाँडै त्यहाँ चाकडीबाज भएन, उहाँ नेताज्यूले के प्रश्न पारे, तपाईँ चाहिँ सरकारी कर्मचारी हो, राष्ट्रिय सेवक हो, तपाईँको काम छ भने तपाईँ पत्र लिएर आउनुहोस्, तपाईँको यो, त्यसपछि मैले के गर्नु हुन्छ के हुन्छ।
तपाईँको काम के हो? काम गर्ने जाने।
तपाईँको 7 बजे पछाडि चाहिँ तपाईँको नेता घरमा, अनि बिहान चाहिँ 8 बजे नेपालको घरमा, अनि त्यसपछि कार्य, त्यसले चाहिँ के देखायो त भन्नुहोस् त, कि आज त्यो रङ छैन नेपाली?
त्यसो भए रबिन सर, अहिले जस्तो अहिले रवि लामिछाने गृह मन्त्रालयको नेतृत्व सम्हालिरहनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी फ्रेसबाट उहाँ आउनुभयो, जसरी निर्वाचन जितेर आउनुभयो, उहाँले भन्नुभएको थियो अब सरुवा बढुवाका लागि कुनै नेताको घर धाउनु पर्दैन, कुनै पनि अब आइजिपी आइआइजी बनाउनका लागि कसै राजनीतिक पावर चाहिँदैन, तपाईँको इमान्दारितालाई म सबै संरक्षण गर्छु उहाँले भन्नुभएको थियो। केही परिवर्तन देखियो कि देखिएन अहिलेको गठबन्धन सरकारसहित?
देखिएन त्यसो, केही पनि देखिएन, केही पनि देखिएन। तपाईँलाई म तत्कालै तपाईँलाई के भन्नु, अस्ति भर्खर तपाईँको एसएसबीबाट के अरे एसबीबाट एसएसबी चाहिँ तपाईँको 4 जना गऱ्यो। त्यसमा चाहिँ के छ भने सङ्गठनको संरचना कसरी तपाईँ राजनीति हस्तक्षेप भने म तपाईँलाई भन्छु, एउटा व्यक्तिमा नाम एउटा व्यक्ति चाहिँ एक नम्बरमा थियो, त्यो चाहिँ नेपाल प्रहरीको चाहिँ सङ्गठनभित्रको चाहिँ तपाईँको चाहिँ के अरे मानव स्रोतबाट चाहिँ तपाईँको चाहिँ मानव स्रोतका एआइजी चाहिँ त्यसको चाहिँ सचिव हुन्छन् र अध्यक्ष हुन्छ। त्यसमा चाहिँ के छ भने त्यो चाहिँ तपाईँको बढुवाको प्रयोग उसमा तपाईँको गृह मन्त्रालयमा लिएर गयो। गृह मन्त्रालयले लगेपछि त्यो एक नम्बर भएको व्यक्तिको नाम काटिएर पछि अर्को चाहिँ उ गर्यो। भनेपछि तपाईँको के छ भने आज यो टिभी टुडेमा हामीले बोलिरहेको कुरा छ र टिभी टुडेबाट तपाईँले आज यो चाहिँ त्यो क्रस फायरबाट चाहिँ हामीलाई चाहिँ तपाईँले ल्याएर तपाईँले यसको चाहिँ पारिश्रमिक खाइरहनु भएको छ भने तपाईँले गरेका कार्यक्रम चाहिँ भोलि चाहिँ तपाईँ कोल्याप्स गरेर यो नहटाउ, यो सेन्सरको तपाईँ यहाँको सेन्सरले चाहिँ कार्यक्रमै चाहिँ गर्दै तपाईँ भोलि यहाँ आएर चाहिँ तपाईँ चाहिँ कार्यक्रम गरिरहन सक्नुहुन्छ? सक्नुहुन्छ?
कार्यक्रम सकिँदैन, सेन्सर लाग्छ।
सकिँदैन। हो, त्यो आज त्यही भयो नेपाल प्रहरीभित्र के छ भने, नेपाल प्रहरीभित्र के छ भने नेपाल प्रहरीको ऐन र दफाले के छ भने सिपाहीदेखि एसपीसम्म चाहिँ तपाईँको चाहिँ के छ भने तपाईँको सरुवा बढ्न गर्ने अधिकार नेपालको सङ्गठन प्रमुखलाई छ।
त्यसमा यसको मुख्य दोषी भनेको आज एउटा गृह मन्त्रालय, गृहमन्त्री मात्रै हुन्छ या अहिले गठबन्धन सहितको सरकार छ?
स्वार्थको लागि सुन्नुहोस्, स्वार्थ जस्तो तपाईँले मलाई के तपाईँले 29 गते जेठ 29 गते जुन एउटा मिडियामा आयो तपाईँको नेपाल प्रहरीको चाहिँ गृहमन्त्रीले चाहिँ के अरे आइजी मात्र सचिव सूची चाहिँ तपाईँको चाहिँ के अरे सचिव र चाहिँ आइजी परिवर्तन गर्ने त्यो हङ्गामा भयो त्यो चाहिँ तपाईँको आयो हो प्रधानमन्त्री। त्यसपछि जेठ 3 तपाईँ असार 3 गते चाहिँ तपाईँको चितवनको उसमा चाहिँ प्रधानमन्त्री आफैले बोल्नुभयो। के छ भने एउटा कुरो के छ भने तपाईँले एउटा कुरा म के उदाहरण प्राकृतिक सिद्धान्त उदाहरण दिन्छु मलाई भन्छ के तपाईँको हावा नचल्ने रुख हल्लिन्छ, हावा नचलेको रुख हल्लिन्छ भन्नुहोस् त मलाई, कुन चाहिँ प्राकृतिक सिद्धान्त? कुनै कुराको चाहिँ खेल नभएको त्यो कुरा आयो त त्यहाँ, कुनै कुराको चाहिँ तथ्य र खेल नभएको त्यो कुरा आयो त बाहिर।
त्यसो भए यसको दोषी, यसको यो कुराको प्रमुख जड चाहिँ को हो भन्नुहोस्?
सुन्नुहोस्, यता यसमा चाहिँ प्रमुख जड चाहिँ के हो भने
जस्तो आज कृष्ण सर यहीँ हुनुहुन्छ, एमाले छ यसमा दोषी?
सुन्नुहोस् एउटा कुरो सुन्नुहोस्, एमाले किन हो तपाईँको के छ भने पछि तपाईँ त्यो चाहिँ तपाईँ जुन बेला तपाईँ 29 गते एउटा मिडियामा आएर चाहिँ तपाईँ मिडियामा आएर यसले चाहिँ हलङ्गामा हुने बित्तिकै त्यति बेला प्रधानमन्त्रीले त्यति नै बेला बोल्नु पर्थ्यो र तत्कालीन त्यो गठबन्धन सरकारको चाहिँ अध्यक्ष नेकपा एमालेका चाहिँ अध्यक्ष चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ केपी शर्मा ओलीले ए तपाईँहरू चाहिँ राज्य संरचनाको एउटा कुरो नेपाल नेकपा एमालेका मन्त्रीहरूको चाहिँ कन्ट्रोलिङ कसले गरिरहनु भएको छ त? हाम्रो केपी शर्मा ओलीले गरिरहनु भएको छ नि सरकार।
अब
पार्टीको नेतृत्व हो, पार्टी अध्यक्ष हो, उहाँले गरिरहनु भएको छ।
एकछिन म प्रश्न पार्दैछु त्यसपछि के हो भने मेरो भनाइ चाहिँ के छ भने तपाईँको चाहिँ सरल र पारदर्शिता हुनलाई के छ भने यो तिनटै दलको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ संरचना चाहिँ सरल पारदर्शीमा जानुपर्छ कि तपाईँको कहाँ के घुसपेट भएर त त्यो आयो नि तपाईँको। आखिर तपाईँको 29 गतेको कुरा चाहिँ 29 गतेको कुरा 29 गते 30 31
त्यसमा एमाले त गरिरहेछ, एमाले सही अग्र त त्यसमा
एमाले हामीले त
32 1 2 3 गते बोल्नु पर्यो प्रधानमन्त्रीले।
कृष्ण सर
अर्थमन्त्रीले तपाईँ बजेट बनाएको ठिक भएको छैन भने हाम्रो अध्यक्षले भनेको छ। हामीले त गलतलाई गलत र सहीलाई सही भनिरहेछौँ त। हामी सत्ता गठबन्धनको प्रमुख घटक भएर पनि हामी अर्थमन्त्रीजीलाई भनेको छौँ, तपाईँले जुन अहिले अर्थमन्त्रीले जुन अहिले बजेट बनाउनु भएको छ त्यो बजेट भनेको जनतालाई राम्रो गर्ने खालको बजेट छैन, हामी भनिरहेछौँ त। हामी कहाँ नभनेको छ, हामी त हरेक कुरामा भन्छौँ त। तर एउटा कुरा के छ, उहाँ जुन भन्नुहुन्छ नि कि केपी शर्मा ओलीजीले किन डिक्टेटर हिसाबले बोल्दै, किन डिक्टेटर? सरकारमा सबै दलको समावेशी छ, सबै दल मिलेर गएको छ। हाम्रो दलबाट पनि, हाम्रो दलको तर्फबाट रघुवीर महासेठजी जानुभएको छ, उहाँ उप प्रधानमन्त्री हुनुहुन्छ, सरकार चलिरहेछ। उहाँहरूलाई जुन लाग्छ नि कि हो सब कुरामा केपी शर्मा ओलीजी नै बोलिदियोस्, किन बोल्ने केपी शर्मा ओलीजी? त्यहाँ त अलरेडी षड्यन्त्र चलिरहेछ। उहाँले भने जस्तै एउटा कुरा के बुझ्नुपर्छ भने जबसम्म कुनै पनि सङ्गठनमा, या त प्रहरी सङ्गठन होस् अथवा आर्मीको होस् अथवा कर्मचारीको हो, रिवार्ड र पनिसमेन्टवाला सिस्टम जबसम्म हुँदैन नि तबसम्म हुँदैन। वास्तवमा एउटा कुरा के बुझ्नुपर्छ भने कुनै सङ्गठनले राम्रो गरिरहेछ भने रिवार्ड पनि गर्नु पर्यो, त्यसलाई प्रोत्साहन पनि गर्नु पर्यो। यदि गलत गरिरहेछ भने म त यसमा छु कि कारबाही यस्तो गर्नुपर्छ कि निलम्बनै गरेर हटाउनुपर्छ। जस्तै आज बिहान म पत्रिकामा हेरिरहेको थिएँ, नयाँ पत्रिकामा चाइनिज नागरिकले जुन सुन तस्करी गर्दै थियो, 6 किलो सुन समेत पक्राएको मान्छेसँग नेपाली नागरिकता छ। यो कर्मचारीहरूले के गरिरहेछ नेपालमा? यो कर्मचारी जसले त्यसलाई चिनिया नागरिकलाई जुन अब नेपाली नागरिकता दिएको छ त्यो कसरी दिएको छ? किन त्यस्ता कर्मचारीलाई तुरन्त कारबाही हुँदैन? कुनै प्रहरीले बदमासी गरिरहेको छ, सुटकेस बोकेको छ भने त्यस्तालाई तुरन्त कारबाही किन हुँदैन?
त्यस्तो त तपाईँहरूकै पार्टीले संरक्षण गर्न लाग्छ।
वास्तवमा हाम्रो पार्टी त्यस्तोमा लाग्दैन।
त्यसो भए दलहरूले संरक्षण गर्छ दलको सदस्यता लियो भने।
त्यो नै यस्तो कुरा छ, नै हल्ला यस्तो छ। हाम्रो पार्टी के छ भने हल्लाको भरमा होइन, हाम्रो पार्टीभित्र हल्ला गर्छ।
आज तपाईँको पार्टीभित्र नहोला, हरेक पार्टीको सदस्यता लिने बित्तिकै तपाईँ झोला बोकिदिनुहोस् न।
तपाईँकै यहाँ म जुन छ नि, नै एउटा कुरा म भन्छु तपाईँलाई, तपाईँकै यो स्टुडियोमा कहिलेकाहीँ मेरो विरुद्धमा तपाईँ ल्याउनुहुन्छ काङ्ग्रेसको मान्छे, कहिले ल्याउनु भएको छ माओवादीको मान्छे, कहिले स्वतन्त्र पार्टीको, कहिले के स्वतन्त्र अभियानकर्मी अर्को मान्छे। तर नेकपा एमाले मात्र यस्तो पार्टी छ, सधैँ हामीहरू जुन छ नि सधैँ चाहिँ जनता, नेपाली जनताको लागि उभिएर लडिरहेको छौँ। र एउटा कुरा के बुझ्छु भने हेर्नुहोस्, तपाईँ म ढुक्कै छु एउटा कुरा के हेर्नुहोस्, नेपालको अहिलेको दुश्मन को हो भने भ्रष्टाचारी र बेरोजगारी, र त्यसलाई समाप्त गर्ने आँट एकजना व्यक्तिमा मात्रै छ नेपालको, त्यो भनेको केपी शर्मा ओली। हामीहरूको श्रद्धेय अध्यक्ष, हामी गर्व लाग्छ। वास्तवमा हामी केपी बा भन्छौँ किनभने उहाँमा त्यो बा भन्ने क्यापेसिटी, मतलब सबैको कुरा सुन्ने क्यापेसिटी छ उहाँमा। उहाँ भन्नुहुन्छ नि कुनै प्रहरी किन जान्छ, कुनै प्रहरीसँग मान्नुहोस् कि उसँग यदि अन्याय भइसकेको छ, त्यो यदि हाम्रो अध्यक्ष कहाँ जाँदाखेरि त्यसको कुरा किन नसुनिदिने हो त? कसैसँग अन्याय भएछ भने हामी समाजसेवामा किन लागेको छ, हामी किन व्यापार गरिरहेको छैन, हामी किन बिजनेस गरिरहेको छैन, हामी किन कुनै ठाउँ जागिर गरिरहेको छैन? किनभने हामीले समाजको लागि काम गर्नलाई राजनीति गरे हो। समाजमा कोही मान्छेसँग पनि यदि अन्याय भएछ भने त्यहाँ हामी उभ्न सक्छौँ, हामी उभ्छौँ, उठ्छौँ, हामी अगाडि बढ्छौँ।
ए सर अन्याय भयो त सुन्नुहोस् सुन्नुहोस्, अन्याय भयो भने पार्टीमा जाने होइन, अन्याय भयो भने पार्टी। तपाईँको म चाहिँ कर्मचारी प्रशासन मलाई चाहिँ बढाउमा चाहिँ अन्याय भयो भने म त्यो तपाईँको चाहिँ के सर न्यायालय छैन, न्यायालयमा जानु पऱ्यो कि त नेता घर जानु पऱ्यो, न्यायालय जानु पऱ्यो।
जाने नै त्यो तपाईँ बुझ्नुहुन्छ नै
सुन्नुहोस् सुन्नुहोस्, तपाईँले अहिले तपाईँले भन्नुभयो कर्मचारीले उहाँले
रविन सर हेर्नुहोस् त, देशमा
शक्ति प्रतिकरण सिद्धान्त
कर्मचारीले उहाँले भ्रष्टाचार
भ्रष्टाचार अहिले
हिसाबले,
सुन्नुहोस्
सबैभन्दा बढी जड छ।
शक्ति प्रतिकरण सिद्धान्त हिसाबले यदि कार्यपालिकाले गलत गरेको छ भने न्यायपालिकाले सच्याएको छ, सच्याउन मिल्छ, त्यसमा ठुलो कुरा होइन नि।
होइन सुन्नुहोस् एउटा कुरो सुन्नुहोस्, तपाईँले एउटा कुरो के जान्छ तपाईँकै भर्सनमा म जान्छु, कर्मचारीले भ्रष्टाचार गर्यो भन्नुभयो, कर्मचारी नै भ्रष्टाचार गर्यो भने एउटा कुरा के भन्नुहोस् तपाईँले,
देशको प्रमुख समस्या भनेको भ्रष्टाचारी हो, फाल्नुपर्छ उहाँलाई, उहाँको भनाइ छ।
भ्रष्टाचारी हो।
कर्मचारी भ्रष्टाचारी भन्नु सुन्नुहोस् तपाईँको के अरे कर्मचारी भ्रष्टाचारी भन्यो, कर्मचारीको सङ्गठन नेकपा,
फाल्ने कसले भन्नुहोस्?
मैले त्यो सबै कर्मचारी भ्रष्टाचारी कुनै कुनै सबै कर्मचारी भ्रष्टाचारी, जुन कर्मचारी भ्रष्टाचारी हो त्यसलाई कारवाही हुनुपर्छ, मैले त्यो भन्न खोजेको हो।
सुन्नु सुन्नु सुन्नु, तपाईँ म कुरामा तपाईँलाई म रिजन दिँदैछु भने सुन्नु हो, त्यो सुन्नुहोस् न, त्यो भने सुन्नुहोस् हो, सुन्नुहोस् न, के अरे तपाईँ सङ्घीय संरचनाको सुशासनको कुरामा तपाईँको चाहिँ कर्मचारी भ्रष्ट भएपछि एउटा कुरो के छ, कर्मचारी भएपछि नेकपा एमाले भित्र भएका चाहिँ तपाईँको चाहिँ के छ भने कर्मचारी सङ्गठनको चाहिँ अध्यक्ष ल्याएर बोलाए यो भ्रष्टाचारी के अरे भ्रष्टाचारी चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारी कर्मचारी भ्रष्टाचारी अपरेसन के हो भने तपाईँलाई भन्दा त उनीहरूसँग बढी हुन्छ नि, यो टेक्निकलमा जाँदाखेरि यो हुन्छ नि भन्ने त्यो कुरा राय सुझावले सुशासन र व्यवस्थापनको कुरामा चाहिँ के अरे तपाईँ पारदर्शिता आउनलाई त्यो सबैतिरबाट जानु पऱ्यो क्या तपाईँको।
सबै कर्मचारी भ्रष्टाचारी कहीँ हुन्छ र?
सुन्नुहोस् न, तपाईँले भने कर्मचारी भ्रष्टाचारको कुरा भने तपाईँको यहाँ चाहिँ तपाईँको पहिला अस्ति हामीले बहस गर्दाखेरि तपाईँको आज तपाईँले भ्रष्टाचारी कुरा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के अरे गिरिबन्धु टी स्टेटको कुराहरू, ओम्नीका कुराहरू, सुन्नु सुन्नु, ओम्नीका कुराहरू
गिरिबन्धु टी स्टेटका तपाईँले कुनै थाहा छैन, जे पाए बोलिदिनुहुन्छ।
उहाँले भन्नुभएको छ
सुन्नुहोस् न,
गिरिबन्धु टी स्टेटमा के
नेकपा एमाले भनेको
सुन्नु
भइरहेछ भने सुन्नु न, प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्रीको अधिकार हुन्छ केही निर्णय गर्नलाई, त्यहाँको जग्गा साटोपाट गर्न निर्णय अधिकार थियो, त्यो गरे हो।
यस्तो पार्टी हो, नेकपा एमाले जहिले। रबिन सर,
त्योभन्दा पहिला नै शेरबहादुर देउवाले चाहिँ 50 बिघा फेरि 30 बिघा गरेर 80 बिघा जग्गा चाहिँ सबै छान्नु भएको हो।
ए सर एउटा कुरो सुन्नु, ए हो तपाईँले हो अहिले तपाईँले 53 सालमा मैले वामदेव गौतमले चाहिँ ध्रुवहार प्रधानलाई ल्याउँदाखेरि कुरा चाहिँ त्यो केही कुरा भएन। सुन्नु सुन्नुहोस्, त्यो कुरा चाहिँ के भने आज तपाईँ गिरिबन्धु टी स्टेटको कुरामा जाँदाखेरि चाहिँ शेरबहादुर देउवाले गरेर मेरो प्रधानमन्त्री कालमा मैले सही मात्रै त्यो बेला किन
के कुरा मैले त्यो भने अदालतले त्यसलाई सच्याइसकेको छ। अदालतले
पालै पालो पालो पालै पालो आफ्नो पालोमा बोल्नु होला।
सही गर्ने त, त्यो बेला किन सही गर्ने त?
कृष्ण सर, कृष्ण कुमार सर, पालै पालो आफ्नो पालोमा बोल्नु होला।
खरेलको काण्ड अदालतले सच्याइसकेको छ, 9 महिनापछि उसले आफै फेरि नियुक्ति भइसकेको छ।
रबिन सर, जस्तो उहाँले भन्नुभयो नेकपा एमाले अन्याय अत्याचार भ्रष्टाचारका विरुद्ध सधैँभन्दा अगाडि अग्रसर स्थानमा रहन्छ, हाम्रो पार्टीभित्र त्यस्तो भए हामी कारवाही गरेर देखाउँछौँ। साँच्चै हो त? एमाले भित्र आज देशमा सुशासन कायम गर्ने पार्टी,
सुन्नुहोस्, म एउटा नागरिक हैसियतले के भन्छु, सुन्नुहोस् सुन्नुहोस्, म एउटा नागरिक हैसियत मैले त 2079 सालमा भोट हालेँ, कसैलाई के विचार थियो भोट हालेँ, हामी नागरिकले भोट हाल्यौँ 2019 सालमा होइन, 79 सालमा भोट हाल्यौँ। 79 सालमा चाहिँ भोट हालेको कसका भ्रष्टाचारले निकाल्ने हामीले त त्यो हेर्ने, उहाँहरूले चाहिँ तत्कालीन अवस्था निर्वाचनमा ब्लोसर के छाप्नु भएको थियो, उहाँले घोषणापत्र के गर्नुभएको थियो, आज चाहिँ सबै दलीय घोषणाको पत्र कसै काम गरेछ छ?
हाम्रो यस्तो कुरा सुन्नु, हाम्रो दलले घोषणा पत्र जुन हिसाबले हामी
सुन्नु सुन्नु, भ्रष्टाचार कुरा त्यहाँ हामी भ्रष्टाचार
घोषणा पत्र त हिजो अर्कै थियो, हिजो काङ्ग्रेस।
बहुमत पाएको भए, हामी यदि बहुमत पाएको भए हामी गरेर देखाइसकेका हुन्थ्यो।
तपाईँ के
हामीले त रोक्या छ नि, हामीहरू त दुई तिहाईको लगभगमा दुई तिहाईको प्रधानमन्त्री हाम्रो केपी शर्मा ओली हुँदाखेरि सब दल एक भएर देशी विदेशी शक्ति मिलेर हाम्रो प्रधानमन्त्रीलाई न्यायालयबाट हटाएको छ नि त।
सुन्नु सुन्नु हो, तपाईँ एउटा सुन्नु, तपाईँ
थाहा छैन सबैजनाले, मान्छेलाई कामै गर्न दिँदैन त्यो देशमा, कसरी मान्छे काम गर्छ कोही?
सुन्नु सुन्नु होइन, तपाईँ सुन्नु सुन्नु, तपाईँले तत्कालीन अवस्थामा चाहिँ के छ नेकपा के अरे के तत्कालीन अवस्थामा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब चाहिँ के छ भने मध्यावधिमा जानुपर्छ भनेर उहाँले तत्कालीन अवस्थामा गर्नुभयो। सुन्नुहोस्, तपाईँले भने हाम्रो चाहिँ नेकपा एमालेको चाहिँ तपाईँको चाहिँ के अरे अध्यक्षलाई विदेशीले भने तपाईँकै पार्टीभित्र सक्षम र योग्य व्यक्तिलाई चाहिँ उहाँले बर्खास्त गर्नुभएको छैन र?
एउटा कुरा सुन्नु न तपाईँ, नै त्यो पार्टीभित्र कुरा तपाईँ जहाँसम्म गर्नुहुन्छ नि, माधव नेपाल जस्तो मान्छे जसले तीन कार्यकाल एमालेको नेतृत्व गरेको मान्छेहरूले निस्किँदाखेरि पार्टीलाई कमजोर गर्न कोसिस गर्नुभयो।
छैन र? सुन्नुहोस् सुन्नु सुन्नु, तपाईँले त्यो मैले माधव नेपालको कुरा दिइनँ, मैले माधव कुरा दिएँ भने
तर एउटा कुरा तपाईँले के बुझ्नुपर्छ, त्यति बेला कुरा गर्नुहुन्छ नि जुन संसारमा कहीँ नभएको कुरा हाम्रो नेपालमा भएको छ नि।
मैले तपाईँ दशौँ महाधिवेशन कुरामा जाँदैछु, तपाईँको चितवनको दशौँ महाधिवेशन कुरामा जाँदैछु, म नेकपा एमालेको दशौँ महाधिवेशन कुरामा चितवनको कुरामा जाँदैछु।
भन्नु न त।
सुन्नुहोस्, तपाईँहरू म यहाँ विचार र संवाद गरिरहेको छु हो, विचार आज तपाईँ मेरो पनि सिद्धान्त हो, आज देशमा चाहिँ सुशासन र चाहिँ तपाईँको
हो एक्ज्याक्टली,
देशमा सुशासन कसरी कायम गर्ने,
सुशासन
एकदम
भ्रष्टाचारको
पारदर्शिता हुनु पऱ्यो,
त्यसमा मेरो पनि
जड कसरी काट्ने,
सुशासन त कायम पारदर्शिता
समर्थन छ तपाईँलाई।
आज प्रमुख समस्याका रूपमा रहेको
हुनु पऱ्यो, भ्रष्टाचार न्यूनीकरण हुनु पऱ्यो, भ्रष्टाचार जड।
हो त्यसमा मेरो पनि समर्थन छ
व्यथिति।
सुन्नुहोस्, तपाईँले मैले तपाईँहरू म विचार विमर्श जनताले यो हेरिरहेको छ, विचार विमर्श हाम्रो विचार विमर्श मूल्याङ्कन कसले गर्छ?
तपाईँलाई, एकदम एकदम एकदम।
जनताले। आज के छ भने
आज रबिन सर, विषय के हुनुपर्छ? जस्तो आईजीपी हटाउने चलखेल, आज संवैधानिक निकायमा आफ्नो मान्छे राख्ने चलखेल, यो विषय अन्याय भ्रष्टाचार अत्याचारका विषयमा आज बहस हुनुपर्ने हो।
एकदम जस्तो एउटा कुरो तपाईँले भने चलखेल कुरा, आज तपाईँको निर्वाचन आयुक्तको चाहिँ नाम, निर्वाचन आयुक्तको एकजना चाहिँ तपाईँको आयुक्त चाहिँ तपाईँको चाहिँ नियुक्ति गरे संवैधानिक अङ्गले, संवैधानिक अङ्गमा चाहिँ तपाईँको यो उसले नियुक्ति गरे। तर के उहाँको चाहिँ के भन्छ बलात्कारी मुद्दा रहेछ 2000 उसमा चाहिँ होइन, बलात्कारी आज पेपरमा आइरहेछ बलात्कारी मुद्दा रहेछ। तपाईँ त्यो भएको कारणले के छ भने कस्ता व्यक्ति ल्याउनु पर्छ, कस्ता व्यक्ति ल्याउनु, यो त अध्ययनको चाहिँ कमी देखियो नि त त्यहाँ।
होइन तपाईँ
सुन्नुहोस्, अध्ययन मेरो अध्ययनको कमी देखियो नि त। मैले एउटा कुरो के छ भने मैले हिजो पनि एउटा चाहिँ टिभीमा बोलेको थिएँ, के छ भने हेर्नुहोस्, यो देशमा चाहिँ के छ भने सुन्नुहोस्, यो देशमा चाहिँ के छ भने
के निर्वाचन आयोगको बारेमा तपाईँले भन्दाखेरि
कृष्ण सर, म आउँछु यहाँसँग।
यो देशमा चाहिँ के छ भने यो देशमा चाहिँ तपाईँको स्किल र तपाईँको चाहिँ आवश्यकता छ भने यो देशमा चाहिँ तपाईँको स्किल र आवश्यकता, तपाईँलाई आज नेपालको चाहिँ त्यो दक्ष तपाईँको योग्य, तपाईँको स्किल र आवश्यक दक्षता योग्यताको आवश्यकता परेको ठाउँमा तपाईँलाई कुनै मन्त्रालयमा आवश्यक छ भने तपाईँ जान सक्नुहुन्छ त्यहाँ, तपाईँलाई नियुक्ति दिन्छ त्यहाँ।
दक्षता क्षमता कुन ठाउँमा कसको छ?
कारण के हो भने यो तपाईँ संसदीय व्यवस्थामा के तपाईँ दलको प्रतिनिधि भए तपाईँ जान सक्नुहुन्न संसदीय व्यवस्थामा। त्यो भएको कारणले के छ भने तपाईँको योग्य र दक्ष व्यक्ति आज चाहिँ के छ भने तपाईँको किनभने उहाँले त भने दलका कार्यकर्ता एउटा कुरो भने मेरो त के सिद्धान्त छ भने दलको चाहिँ तपाईँको अध्यक्षज्यूले गरेका गल्तीलाई हामीले गल्ती हो है, यो गल्ती हो तपाईँले बोलेको कुरा, तपाईँ चाहिँ शुद्धिकरणमा जान्छु, त्यो चाहिँ कार्यकर्ताले गर्न सक्नुपर्छ कि, त्यो भन्ने मेरो भाव हो। तपाईँ
कृष्ण कुमार सर, जस्तो अब अहिले संवैधानिक निकाय संवैधानिक अङ्गहरूमा पनि राजनीतिक भागबन्डा, प्रहरीका प्रमुख चुन्दा पनि भागबन्डा, यो भागबन्डाको अन्त्य नेकपा एमाले तपाईँहरू जस्ता युवा व्यक्तिहरू, तपाईँहरू जस्ता पार्टीका सक्षम कार्यकर्ताले यसको अन्त्य गर्नुपर्छ, यो चिर्नुपर्छ।
ल उहाँको
पार्टीले यस्तो राजनीतिक भागबन्डा, यो सङ्गठनभित्र राजनीति, विद्यार्थीभित्र राजनीति यो फाल्नुपर्छ भन्ने पक्षमा हुनुहुन्न तपाईँहरू?
तपाईँको कुरामा म समर्थन जाहेर गर्दैछु, किनभने वास्तवमा कुनै पनि नियुक्ति होस्, संवैधानिक आयोगमा होस्, जहाँ पनि होस्, त्यसमा चाहिने दलीय भागबण्डाले गर्नु हुँदैन। तर त्यसमा एउटा कुरा के छ भने मानुस कुनै मान्छे सक्षम छ तर त्यो हाम्रो नेकपा एमालेको मान्छे हो भने त्यसले किन ल्याउन मिल्दैन? त्यहाँ कसले रोक्न सक्छ त्यसलाई? यदि त्योभन्दा राम्रो कसैले ल्याएर देखायो भने त्यहाँ छोड्न मिल्छ। तर कोही मान्छे के छ भने सुन्नुहोस्, अरिस्टोटल जुन छ नि, अरिस्टो भनेर पनि भन्छ, त्यसलाई भन्छ father of political science, father of biology पनि भन्छ। अरिस्टोले के भनेको थियो भने संसारमा मान्छे राजनीतिसँग एसोसिएट त्यो मान्छे नै होइन, के हो के हो भन्नुको मतलब कोही मान्छे कुनै पेसामा छ, मानुस शिक्षण पेसामा छ, व्यवसायमा छ, जेमा पनि कुनै पेसामा छ, कर्मचारी तन्त्रमा छ, हो यदि आस्था छ कुनै हाम्रै दलबाट पनि हो, हाम्रो दलसँग आस्था छ भने हो सदस्यता लिन अब लिन हो प्रमुख होइन, त्यस्तो गरिँदैन।
हरेकको आस्था हुन्छ, यो एउटा आस्था होला, तर तपाईँहरूले सदस्यता दिने, आउनुहोस् हाम्रोतिर आउनुहोस्, हामी तपाईँलाई प्रमुख बनाइदिन्छौँ भन्ने स्थिति देखिन्छ अहिले।
यदि त्यो मान्छे हाम्रो दलसँग आबद्ध भयो तर त्यसमा क्षमता छ, पछि गएर कुनै कुराको नेतृत्व गर्न सक्यो, निर्वाचन आयोगको नेतृत्व गर्न सक्छ, लोकसभाको नेतृत्व गर्न, कसको नेतृत्व गर्न सक्यो भने तिमी दलमा हुँदाखेरि तिमी पाउनु हुँदैन भने त्यो पनि भन्नु भएन नि त। त्यसकारण के बुझ्नुपर्छ भने उहाँको अथवा तपाईँको कुरा म यस कुरामा सहमत छु कि दलैको हिसाबले चाहिने त्यो ठाउँमा पुगाउनु हुँदैन, दलको भागबन्डा गर्नु हुँदैन। तर राम्रो मान्छे छ भने त्यो दलमा होस् या नहोस् त्यस्तो मान्छेले अगाडि पठाउनुपर्छ र हाम्रो नेकपा एमाले त्यही सिद्धान्तले अगाडि बढाएको छ।
तर त्यो पक्षमा एमाले छैन।
त्यही पक्षमा नेकपा एमाले छ।
सुमना श्रेष्ठले भन्नुभयो, सुमना श्रेष्ठ शिक्षा मन्त्री भएर आइसके पश्चात अब यो विद्यार्थी राजनीति, अब स्कुलमा राजनीति हुँदैन, शिक्षकको राजनीति हुँदैन उहाँले भन्नुभयो। त्यसपछि केपी शर्मा ओली र उहाँका बिचमा विभिन्न खालका जुवारी सुरु भयो। एमाले त पक्षमा छैन।
सुमना श्रेष्ठको जुन कुरा गर्नुहुन्छ नि, केपी ओलीसँग नदाज्नुहोस् कि सुमना श्रेष्ठसँग हामीहरूसँगै राख्नुहोस्, तुलना गर्दा हुन्छ।
उहाँले भन्नुभयो, कहाँ घुम्दा घुम्दै आउनुभयो, मन्त्री बन्नुभयो,
सुमना श्रेष्ठ भनेको तपाईँलाई थाहै छ, पोल्यान्डमा त्यो गरेर बसेको मान्छे अहिले वास्तवमा यहाँ आउँदाखेरि त वास्तवमा माइती आएर चिट्ठा परेको अवस्था छ उसलाई, कुरै छोडिदिनुहोस् तपाईँले, चिट्ठा परेको अवस्था छ।
शिक्षा परेको हो सुमना श्रेष्ठलाई।
अर्को कुरा म भन्छु, सुन्नुहोस्, राम्रो राम्रो भन्छु, हेर्नुहोस्, एउटा कुरा के बुझ्नुपर्छ भने सुमना श्रेष्ठ र तोसीमा कार्की कुरा गर्नुहुन्छ भने तोसीमा कार्की सुमना श्रेष्ठभन्दा धेरै गुणा राम्रो मान्छे हो। तोसीमा कार्कीले आउँदाखेरि स्वास्थ्य राजमन्त्री हुँदाखेरि पनि धेरै कुरा काम गर्नलाई आँट गरे हो। अब सुमना श्रेष्ठ के छ भने सामाजिक सञ्जालमा कसरी हाइलाइटेड हुने, डिजिटल फिजिटल खालि विदेशी कुरा गर्छ, नेपालको के छ हालत त्यसमा मतलबै छैन। यस बिचमा त के थियो, के छ भने राष्ट्रपति शिक्षा सुधार कार्यक्रमलाई पनि रोक्न कोसिस गरेको थियो उहाँले। उहाँले के आउँछ कहिले काहीँ बुढा लिङ्कन स्कुलको प्रचार गरिदिनुहुन्छ, त्यसरी हुँदैन। एउटा कुरा के छ भने हरेक नै हामी नै सुन्नु न, मेरो कुरा
उहाँले तपाईँकै यो गठबन्धनभित्र रहेर राम्रो काम गर्दै हुनुहुन्थ्यो, तर एमालेलाई चित्त बुझेन।
नै मेरो एउटा कुरा बुझ्नु, सुन्नुहोस् न, नै केही काम यस्तो छ, जे पनि मान्छे राम्रो गर्न कोसिस गर्छ, नराम्रो पनि कुरा भइहाल्छ कोही मान्छेसँग, होइन?
सुमना श्रेष्ठले राम्रो काम गर्नुभएको थिएन, शिक्षा क्षेत्रमा उहाँले गर्ने प्रयास गर्नु भएन, उहाँले राजनीति गर्नु हुँदैन, अब राजनीति चल्दैन
उहाँ राजनीति यस्तो कुरा, कोही मान्छे राजनीतिलाई गाली गर्छ नि, त्यो मान्छेलाई थाहै छैन।
शिक्षाभित्र।
अहिले सबैले मुख खोलेर बोल्छ नि, बाले नै होस् कि कोही पनि बोल्छ, त्यसले गर्दाखेरि त्यो राजनीतिक मेहनत गरेर कोही मान्छे 14 वर्ष जेल बसेको छ, वाक स्वतन्त्रता ल्याएको छ, त्यस कारण आज सबैले बोलिरहेछ। सुमना श्रेष्ठ अथवा कसैको त्यो तागत छैन कि केपी ओलीको विरोध गर्छ भन्दाखेरि एउटा कुरा के बुझ्नु, तपाईँको कुरा म आउँदैछु, तपाईँ के भन्नुभयो भने शिक्षकलाई कुनै दलमा आबद्ध हुनु हुँदैन। मैले भन्छु तपाईँहरू, हामी सबै कुनै गाउँमा बस्छौँ, त्यहाँ गाउँमा विभिन्न पार्टीहरू हुन्छ, कुनै न कुनै हिसाबले त आबद्ध त भइहाल्छ नि। अब त्यसलाई टिचर पेसाबाट खारिज गरिदिने, हटाइदिने, त्यस्तो केही डराएर हुन्छ र? आफ्नो आस्थाको कुरा हुन्छ, कोही मान्छे कुनै शिक्षा सङ्गठन कुनै पनि सङ्गठन छ, आस्था हिसाबले गर्नुपर्छ, तर त्यसको फाइदा उसले कहाँ राख्यो त्यहाँ रोकोस् न। शिक्षा मन्त्री त पुरै शिक्षाको क्यापेसिटी भएको मान्छे हो नि, हो उस हिसाबले सर्वबर्वा नहुन दियोस्, कसरी रोक्नुपर्छ रोकोस्। त तिमी शिक्षक हुँदाखेरि राजनीतिको ज्ञान पनि नराख्नु, के यो कोही अर्थ हुन्छ र? राजनीतिक ज्ञान त सबै मान्छेसँग हुन्छ, एउटा व्यापारीलाई पनि हुन्छ, एउटा फार्मरलाई पनि हुन्छ, सबैलाई हुन्छ नि त।
त्यसो भए रविन सर उहाँको कुरामा सहमत हुनुहुन्छ?
होइन, यस्तो छ, म जहिले उहाँले राजनीतिक शास्त्र कुरा ल्याउनु, उहाँले राजनीतिक शास्त्रको बिएको दोस्रो वर्षमा के भनेको छ भने सेकेन्ड त्यो हामीले पढ्ने बेलामा चाहिँ बिएको दोस्रो वर्षको चाहिँ उस किताबमा जो राज्यपट्टि नैतिक आधार राख्छ त्यो नै राजनैतिक कर्मी होइन उहाँले त्यो पढ्नु भएको छ त्यो होइन।
सुमना श्रेष्ठभन्दा तोसीमा कार्की धेरै राम्रो, उहाँले काम गर्न खोज्नु भएको थियो।
भने के हो भने अहिलेको चाहिँ उहाँले कुरा सबै यो चाहिँ तपाईँको नेतृत्व हो कि राजनैतिक कर्मी भनेको त को हो भने राजनैतिक कर्मी भनेको त के भन्छ, जसले यो देशको चाहिँ माटो, जसले यसको चाहिँ भौगोलिक जसको चाहिँ सबै त्यो व्यक्ति चाहिँ जो नागरिक हो त्यसले चाहिँ राजनीतिक त्यो चाहिँ किनभने उसले चाहिँ हरेक कुरामा ट्याक्स तिरेको छ।
नीति बुझ्छ, जसले नीति बनाउँछ, पोलिसी बुझ्छ।
तपाईँले आज पानी किन्नु पानीमा ट्याक्स तिर्नुभयो, तपाईँ तेल किन्नु तेलमा ट्याक्स, त्यो नागरिक आफ्नो दायित्व अधिकारभित्र पऱ्यो। जो राज्यपट्टि नैतिक आधार राख्छ, मैले नैतिक आधार राख्छ त्यो राजनैतिक कर्मी हो, त्यो राजनीतिक शास्त्र परिभाषित गरेर उहाँले भन्नुभयो के छ भने नेकपा एमालेको चाहिँ मैले सुन्दै सुन्दै नेकपा एमालेको चाहिँ सरकार भन्दा सबै चाहिँ यो त भ्रष्टाचार न्यून हुन्छ सबै नेकपा एमाले चाहिँ नेपालको सरकारमा के सरकारै बसेन र?
नै तपाईँको कुरा म रोक्छु, सुन्नुहोस् न।
सुन्नुहोस्, तिनपल्ट सुन्नुहोस्,
नेकपा एमाले जेले जेले पनि सरकारमा आएको ठुलो कामहरू गरेको छ। मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि आफ्नो गाउँ आफै बनाऊ योजना ल्याउँदा अहिले करोडौँ करोड पुग्छ।
त्यो 52 57 भन्नु पर्छ। सुन्नुहोस् सुन्नुहोस्,
हो, भूमि क्रान्तिकारी भूमि सुधार लगाएर हामीहरूको जमिन, मेरो आफ्नै जमिन, धेरै जमिन मोहीवालाले बाँडिसकेका छौँ। नेकपा एमाले वृद्ध पेन्सनको व्यवस्था गरेको छ। अहिले केपी शर्मा ओली आउँदाखेरि प्रधानमन्त्री धेरै विकासको निर्माण कामहरू भएको छ।
यसरी एउटा कुरो सुन्नुहोस् सुन्नुहोस्, तपाईँले एउटा उहाँलाई एउटा उदाहरण, उहाँले भने भूमि
हुलाकी राजमार्ग बनाएको छ।
कृष्ण सर म आउँछु यहाँसँग।
सुधार ऐन ल्याएर चाहिँ जग्गा बाँड्यो भने तपाईँले एउटा उदाहरण, तपाईँले एउटा कुनै व्यक्तिलाई पढ्नलाई चाहिँ तपाईँले आफ्नो लगानी गरिदिनु भयो, ठिक छ, लगानी गरिदिनु भयो, उसलाई कापी कलम गरिदियो, ओहो यो त पढ्नु भयो स्कुल भयो, तपाईँले लगानी गरेको विद्यार्थी स्कुल गएर पढ्यो कि पढेन, त्यसले कति नम्बर ल्यायो भने तपाईँको हेर्ने दायित्व हो कि होइन?
हो त नि, के काम भएको छ तपाईँलाई के लाग्छ? भूमि सुधार कार्यक्रम लागू गर्दाखेरि आजकल मेरो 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 कमैयाहरू जुन थियो नि आजकल मालिक भइसकेको छ गाउँमा।
सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँ नेकपा एमालेको तपाईँले विकासका प्रविधिको कुरा नेकपा एमालेको तपाईँले आज गुणगान गाउँछ। आज यो देशमा चाहिँ कृषि प्रधान देश हो नि त, कृषि प्रधान देशमा कहाँ चाहिँ खादको चाहिँ उद्योग छ मलाई देखाउनुहोस् त।
हो त नि। हो, ल ल ल, एउटा कुरा राम्रो नै सुन्नु न, नै सुन्नु न, एकदम एकदम सुन्नु न कि नेकपा एमाले मेरो कुरै बुझ्नु,
कृषि प्रधान देशमा चाहिँ आज कुन चाहिँ कृषि आधुनिक औजार यहाँ बनेको छ देखाउनुहोस् त मलाई। एउटा कुरो सुन्नुहोस्, म उहाँले नेपालका चाहिँ औद्योगिक शिक्षा, नेपालका औद्योगिक चाहिँ तपाईँको औद्योगिक चाहिँ कल कारखाना कसरी ध्वस्त भयो भने हिजो चाहिँ त्यो कल कारखानामा चाहिँ 400 चाहिँ कर्मचारी थियो भने जुनै पनि सरकार आउँदाखेरि आफ्नो चाहिँ कर्मचारी आफ्नो राजनैतिक चाहिँ जस्तो कार्य एउटा त्यही त मैले तपाईँले सुन्नुहोस्, म दलका तपाईँका दलका सबै दलका चाहिँ नेता सबै सुन्नुहोस् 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 सुन्नुहोस्,
कसको पालामा कसको पालामा त्यो कल कारखानाहरू बन्द भएको छ? वीरगञ्ज कृषि औजार कारखाना कसको कार्यकालमा बन्द भएको हो? हाम्रो नेकपा एमाले कामै गर्न दिइरहेको छैन कि काम गर्न दिँदाखेरि यस्तो हालत आएको छ। जब नेकपा एमाले जति बेला पनि सरकारमा
त्यो अहिले तपाईँका मन्त्रीहरू हात बाँधेर कामै तपाईँका उहाँको मन्त्रीमण्डललाई बसेर चाहिँ रघुवीर महासेठको चाहिँ नेतृत्वमा भएको
पालो पालो आफ्नो पालो पालोमा बोलिदिनु होला।
रघुवीर महासेठ कति राम्रो काम गरेको छ, कति सडकहरू बनाएको छ, हुलाकी राजमार्ग बनिसकेको छ।
चाहिँ सुन्नुहोस् सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, तपाईँले भन्यो कामै गर्दैन, उहाँले चाहिँ अहिले कामै गरिदिएको छैन।
नै हाम्रो मन्त्रीहरूले हाम्रो
एउटा कुरो सुन्नुहोस् के भने तपाईँले हिजो जस्तो उहाँले चाहिँ प्रसङ्ग उठाउनु भयो, आज रातो किताब च्यात्यो भने त्यहाँ चाहिँ रातो किताब च्यात्यो चाहिँ भने कसरी चाहिँ हाम्रो बजेट सुद्धा लिएर जानुहोस् तपाईँले, हामीलाई यो चाहिएन बजेट भनेपछि के चाहिँ सुन्नुहोस्।
राजेन्द्र लिङ्देनको कामै सधैँ त्यस्तो हो कि ऊ यस्तो खुराफाती कामहरू गर्छ कि व्यवस्थासँग मतलब छैन।
हेर्नुहोस् त, राजेन्द्र लिङ्गदेनले
त्यो व्यवस्थामा बसेर मन्त्री भएको छ, त्यो व्यवस्थामा बसेर सांसद भएको छ, अनि व्यवस्था चाहिँदैन, त्यो सक्दैन।
यसरी एउटा कुरो सुन्नुहोस् ल, सुन्नुहोस् सर, तपाईँले एउटा कुरा सुन्नुहोस्, तपाईँलाई मैले अहिले पनि फेरि दोहोऱ्याएँ, तपाईँलाई अहिले मैले फेरि पनि दोहोऱ्याएँ, तपाईँलाई अहिले मैले फेरि पनि के दोहोऱ्याएँ भने तपाईँको नेतृत्व यति मात्रै गरिदिनुहोस्, हामी नागरिकको चाहिँ तपाईँहरू चाहिँ नेतृत्व गर्नु पर्दैन, तपाईँका नेतृत्वले गल्ती बोलेको कुरा गल्ती हो, तपाईँले गल्ती बोले त्यो सजगता अप्नाइदिनुहोस्, त्यो देशमा चाहिँ हुन्छ।
भोलि गएर संविधानै चाटिदिन्छ त के माने हामीहरूलाई? नै त्यो त हामी सधैँ भन्छौँ, यदि हाम्रो नेतृत्वले गलत गर्छ भने गलत भन्छ। जस्तै हामी टोपबहादुर रायमाझीले अलिकति मुछिँदाखेरि हामी राजीनामा दिन लगाएर उसले अहिले जेलमा छ नि त टोपबहादुर रायमाझी, हामी कसैले बचाउने कामै गर्दैन हाम्रो पार्टीले। एउटा कुरा बुझिराख्नुहोस् कि
यसो त्यसो तपाईँले भने तपाईँले सुन्नुहोस्, तपाईँले भने जस्तो भोलि चाहिँ यहाँ चाहिँ अर्को चाहिँ डिबेट गर्न आउँछ माओवादी, हाम्रो चाहिँ के अरे तपाईँको कृष्णबहादुर मोराललाई जेल हाल्यौँ, अनि अर्को आएर चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसको आउला, त्यसपछि चाहिँ गृहमन्त्री तत्कालीन गृहमन्त्री भइरहेको उसलाई चाहिँ के अरे तपाईँ
अझ के कृष्णबहादुर मालाले उसले चोखाएको छ नि, हामी चोखाउने काम त गरेको छैन नि आजकल।
बालकृष्ण खानलाई जेल हाल्यो,
खानलाई जेल हाल्यो भने कसले गरे, हामीले गरेको छैन भने सुन्नुहोस् एउटा कुरो सुन्नुहोस् के, यो सुन्नुहोस् सुन्नुहोस् एउटा कुरो के अब हामी चाहिँ के भने तर सुन्नुहोस्
हो बालकृष्ण खानलाई त जोगाउनलाई काङ्ग्रेसले के के गरेको छ मान्छेले थाहा। आजकलको मान्छे सबैले सबै कुरा थाहा हुन्छ कि आजकलको मान्छेले कोही चाल छ बल्गाउनु बगाउनु छैन। आजकलको मान्छेले सबै मान्छेले सबै कुरा थाहा छ। त्यसकारण आजकलको मान्छे एउटा कुरा बुझ्छ कि यो देश
त एउटा सुन्नुहोस् अब मिसन ल सुन्नुहोस् तपाईँ, ल मिसन 84मा के तपाईँ हामी नागरिकले चाहिँ तपाईँको चाहिँ मिसन 84मा हामी 3/3 दियो भने नेकपा एमाले चाहिँ सबै काम गरिदिन्छ।
3/3 दिनु पर्दैन, 2/3कै दिँदाखेरि के हुन्छ भने नेपाली जनताले
भन्नुहोस्
एमाले 2/3 पाउँदा
चाहेको सब कुरा पुरा हुन्छ, कुनै पनि सडक खाली रहँदैन, सब एजेन्डा हो।
के के पुरा एजेन्डा गर्नु, एजेन्डा कुरा भन्नुहोस् न, दिनुहोस् मलाई एजेन्डा अहिले यहीँ दिनुहोस् ल।
कृषिमा एकदम अहिले तपाईँले दिए हाम्रो नेकपा एमाले यदि 2/3 सरकार बनाइहाल्यो भने यो देशमा कोही पनि मान्छे गरिब रहँदैन, कुनै पनि सटर खाली छ भनेर लेखेको हुँदैन र कुनै पनि मान्छेले विदेश जानु पर्दैन, सब मान्छेले नेपालमै काम गर्छ। किनभने हाम्रो नेपालसँग हरेक कुरा छ। हामी जलस्रोतको मामलामा संसारको दोस्रो ठुलो धनी देश हो। अहिले पेट्रोलियमको उत्खनन भइरहेछ, हाम्रो खनिज पदार्थ के छ, युरेनियम छ। हाम्रो देशलाई त बनाउने मान्छे एउटा मात्रै चाहियो र त्यो मान्छे भनेको नेकपा एमालेमा छ र हाम्रो श्रद्धेय अध्यक्ष जुन छ केपी शर्मा ओलीजी बिना निस्वार्थ भावनाले उहाँ देशको सेवा गर्नलाई आफ्नो जिन्दगी लगाइदिएको छ। उहाँसँग हामी जस्तो लाखौँ कार्यकर्ता, लाखौँ युवाहरू हामी उहाँसँग लागेका छौँ।
ए मैले त उहाँको 3 काल पनि हेरेको छु नि, प्रधानमन्त्री 3 काल पनि हेरेको छु नि त।
नै त्यो त बन्नै दिएन, गर्नै दिनुहुन्न तपाईँहरूले,
प्रधानमन्त्री पाएन,
नेकपा हुँदा पनि बहुमतको सरकार
कामै गर्न दिनुहुन्न
उप
जस्तो कृष्ण
तपाईँहरूले त कामै गर्न दिनु।
प्रधानमन्त्री हुनुभएको थियो, उप प्रधानमन्त्री हुनुभएको थियो, उप प्रधानमन्त्री हुनुभएको थियो।
संसारमा कहीँ नबनेको ठाउँ अदालतले के गरेको छ भने व्यक्तित्व तोकेर प्रधानमन्त्री बनाइदिएको, त्यो सबै नेपालमा हुन्छ यस्तो कुराहरू। अर्को संसारमा कहीँ पनि व्यक्तिलाई अदालतले तोक्छ र, तर नेपालमा अदालतले के गरेको छ भने व्यक्तिलाई तोकेर फलानु व्यक्ति शेरबहादुर देउवाले प्रधानमन्त्री बनाऊ, त्यो पनि हामी मानेका छौँ।
सर, हामीले नेकपा हेऱ्यौँ, नेकपामा म पावरफुल उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, तर पनि आफ्नै पार्टी फुट्नुपर्ने, आफै तितर बितर हुनुपर्ने स्थिति किन आयो?
हो, राम्रो प्रश्न गर्नुभयो।
आज कम्युनिस्ट नेताहरू एक ठाउँमा आउन सक्छन्?
यो प्रश्नको एकदम यो प्रश्नको जायज क्वेसन तपाईँले गर्नुभयो, त्यसको आन्सर लिनुहोस्। वास्तवमा नेकपा हुँदाखेरि द्रुत गतिमा कामहरू भइरहेको थियो र हाम्रो के छ भने वैदेशिक हस्तक्षेप कम भइरहेको थियो। हामीहरूले गुमाएको लिपुलेख, कालापानी जस्ता कुराहरू हामी आफ्नो नक्सामा सामेल गराउन कोसिस गर्यो। हामीहरूको के छ भने कोशी सम्झौता हिसाबले काङ्ग्रेसले कोशी सम्झौता गरेको छ नि, कोशी सम्झौता हिसाबले हाम्रो सप्तकोशी नदीमा हामी टच पनि गर्न एक कोदालो पनि लगाउन सक्दैन। हामीहरू कोशीको छेउमा बस्ने मान्छे, हाम्रो घर कोशी किनारमा छ, कहिलेकाहीँ बाढीले हाम्रो खेत जग्गा काट्छ, हाम्रो गाउँ बस्ती काट्छ, तर त्यो पानीले हामी सिँचाइ गर्न सक्दैनौँ। त्यो किन? त्यो काङ्ग्रेसले गर्दाखेरि हो। तर के गरिरहेछ भने केपी शर्मा ओलीले के गर्छ थाहा तपाईँलाई? सुनकोशी मराइन डाइभर्सन ल्याइदियो। सुनकोशीको पानी सबको जानुभन्दा पहिला नै त्यो पानीलाई यता निकालेर हाम्रो सिराहाको, धनुषाको जिल्लाहरूमा सिँचाइको व्यवस्था गर्दैछ। त्यति मात्रै होइन, एउटा कुरा के बुझ्नुपर्छ भने यो बबै भेरी बबै डाइभर्सन गरेर एक मिनट हो, सबै कामहरू हो,
त्यसमा उहाँले सबैभन्दा राम्रो काम गर्दै हुनुहुन्थ्यो, देशी विदेशी शक्तिलाई त्यो काम मन परेन, त्यसकारण उहाँलाई हटाउनु पर्यो।
उहाँको काम विदेश शक्ति पनि मन पराएन। र उहाँले के थियो भने मेरै पार्टीको एउटा कुरा
त्यसो भए अब 83 84मा नेकपा एमाले बहुमतका साथ आउँदा भोलि पनि देश विदेश शक्ति लाग्लान्, उहाँले कसरी काम गर्न सक्नुहुन्छ?
एक्ज्याक्टली यो 84 तपाईँले लेखेर राख्नुहोस्। तपाईँहरूले हामी दिन प्रतिदिन जनताकै माझमा हुन्छौँ, कहिलेकाहीँ सप्तरीमा हुन्छौँ, कहिलेकाहीँ धनुषामा हुन्छौँ, कहिलेकाहीँ काठमाडौँ आउँछौँ, होइन? हामी जनताकै माझमा हुन्छौँ र जनताहरू सबैले बुझ्छ कि एकचोटि भनिरहेछ कि यो चोटि 84 जुन हुन्छ नि, यो चोटि 84मा नेकपा एमालेलाई एकल बहुमत दिन्छौँ र नेकपा एमाले 5 वर्षमा काम गरेर यो देशको सबै जनतालाई समृद्ध नेपाल र सुखी नेपाली बनाउने काम गर्नुहुन्छ भनेर हामी विश्वस्त छौँ।
त्यसो भए रविन सर, 84मा एमालेलाई अब बहुमत दिन्छन् जनताले, जनता एमालेसँग आकर्षित भइसके, तपाईँलाई लाग्छ?
यस्तो छ हेर्नुहोस्, म अब तपाईँलाई म अहिले चाहिँ के छ जस्तो होइन, तपाईँलाई म उहाँको चाहिँ भर्सनमा के जाँदैछु, एउटा चाहिँ यो देशको नागरिकको हैसियतले म के बोल्दैछु भने उहाँले चाहिँ के भने नेकपा एमाले चाहिँ पायो भने सबै पार्टीले गर्छु भनेको छ, सबै पार्टीका बुलोसर त कसै कम कसैको सुन्नुहोस्, मैले भने नि तपाईँको यो च्यानल आउँदाखेरि अर्कोले तपाईँले भोलि चाहिँ अर्को चाहिँ डिबेट गर्दाखेरि माओवादीको आउनु साथी आउनु होला, माओवादी साथी आउनु, काङ्ग्रेस साथी आउनु, काङ्ग्रेस हामीले यसो गरेँ के हो भने हामीले त हेरिराखेको छौँ, देखिराखेको छौँ, तपाईँले हेरिराखेको छौँ।
होइन, सबैभन्दा राम्रो काम गर्दैथ्यौँ हामी नेकपा हुँदा, देशी विदेशी शक्तिले गर्न दिएनन्, साँच्चै हो? हो, आम नागरिकले चाहेको के छन्? आम नागरिक सन्तुष्ट छन्?
सुन्नुहोस्, एउटा कुरो के छ भने आज 79को चाहिँ चुनावमा चाहिँ नेकपा एमाले पहिलो दल हुन्थ्यो, मैले अगाडि पनि भनेँ। कारण के हो भने उहाँले पनि भन्दै दलभित्र सबैभन्दा पहिला तपाईँको गुटबन्धन चाहिँ तपाईँको गुटबन्धन चाहिँ तपाईँको चाहिँ हट्नु पऱ्यो।
आउँछु म यहाँसँग।
किनभने दलभित्र आज के छ भने तपाईँको उहाँहरूको चाहिँ के छ भने के अरे सुदूरपश्चिममा चाहिँ तपाईँको चाहिँ के अरे माओवादीबाट चाहिँ तपाईँको एकीकृत भएर चाहिँ जाँदाखेरि के अरे हाम्रो चाहिँ उसलाई के अरे त्यहाँ होइन त्यहाँ उसलाई चाहिँ तपाईँको चाहिँ हाम्रो के अरे भीमरावलाई हटाएर चाहिँ तपाईँको चाहिँ उसको चाहिँ के अरे लेखराज भट्टलाई दियो त्यहाँ होइन, लेखराज भट्टलाई सुदूरपश्चिमको दियो।
दीर्घ सोडारी हुनुहुन्छ त्यहाँ अहिले मुख्यमन्त्री भीम रावल।
त्यो भएको कारणले के छ भने तपाईँको के छ भने हिजो चाहिँ तपाईँ के छ भने आफ्नै दलभित्र भएका व्यक्तिसँग चाहिँ तपाईँको चाहिँ उहाँले त्यो कुरा चाहिँ स्वीकार गर्नुपर्छ कि उहाँले चाहिँ त्यो म राजनीति के अरे केपीको भक्त अथवा म फलानु भक्त, म तपाईँले फेरि आक्षेप लगाएर मैले सुन्नुहोस् नेतृत्व त्यही त म त्यही म जाँदैछु।
भक्तको कुरा होइन, तपाईँ हेर्नुहोस्, एउटा सहीलाई सही भन्ने त हो नि।
तपाईँ यदि चाहिँ तपाईँको भीमरावल जस्तो व्यक्तिहरू हामीले देखेको भीमरावल व्यक्तिहरू जस्तो चाहिँ व्यक्ति चाहिँ सुदूरपश्चिममा चाहिँ भएर चाहिँ सङ्गठनलाई चाहिँ मजबुत आज नेकपा एमाले चाहिँ पहिलो दल हुन्थ्यो, यसमा कुनै दुई मत थिएन। सुन्नुहोस्, कुनै दुई मत थिएन, जुन चाहन्छ कुनै दुई मत थिएन। के छ भने पार्टीभित्र के छ भने अहिले त मैले तपाईँलाई भने नि के छ भने जुनै तपाईँको त्यो हामी जुन चाहिँ बसन्त कुँवरलाई किन हटायो भनेको त्यो पनि म जोड्दैछु, यसमै जानु। अब्स्ट्याकल भन्ने एउटा विषय हुन्छ कि तपाईँको, उहाँले भने अब्स्ट्याकल एउटा भन्ने विषय कसले को भन्दा को अगाडि जाने भने अब्स्ट्याकल हुन्छ। के छ भने भोलि म राम्रो गर्दै जाँदैछु, म राम्रो गर्दै मलाई चाहिँ नागरिकले पत्यायो, मलाई चाहिँ जनताले पत्यायो, मलाई चाहिँ हरेकले पत्यायो भने भोलि म चाहिँ के टेक ओभर गर्दै गर्दै गएपछि म सिँढीमा पुग्न लाग्यो भनेपछि मलाई चाहिँ त्यो काउन्टरिङ चाहिँ दिन नसक्ने अवस्था देखियो भने आज के छ भने हिजो चाहिँ जननेता मदन भण्डारीको चाहिँ हत्या किन भयो त भन्दाखेरि टेक ओभर अलिअलि गर्दै गएपछि अब राष्ट्र चाहिँ राष्ट्रकै नेता हुन्छ भने चाहिँ सुन्नुहोस् मेरो कुरा जान्छ, पहिला सुन्नुहोस् तपाईँ जुन त्यो तपाईँ के छ भने अब यो राष्ट्रमा चाहिँ परिकारनी परिवर्तन हुन्छ र अब चाहिँ जननेता मदन भण्डारी भन्छ कोही पनि हुँदैन, हुन्छ जननेतै भनेको छ नि तपाईँको।
त्यसमै पहिलो नेता उहाँ नै हुन्छ, त्यसकारण उहाँलाई रोक्नुपर्छ भन्ने स्थिति।
आज चाहिँ के चाहिँ विचार विमर्श जसले पनि जननेता भन्छ, के हो कारण के हो भने हिजो उहाँको चाहिँ कार्य सम्पादन र कार्य मूल्याङ्कनको आधारले नागरिकले माने हो नि त, राज्यको चाहिँ नागरिकले माने हो नि त, विदेशीहरू आएर माने होइन त। मदन भण्डारीलाई जननेता कसले भने त? भारतको चाहिँ ल्याएर भने, पाकिस्तानको ल्याएर भने, चाइनाको ल्याएर भने, नेपालकै चाहिँ नागरिकले जननेता भनेको के हो भने तपाईँ के छ भने मैले के हदसम्म गरिरहेको छु भने आज उहाँको पनि दायित्व छ, नेकपा एमाले राम्रो हुनु भने उहाँ पनि त त्यसको चाहिँ आधिकारिक व्यक्ति हो नि त होइन। मैले जिल्लामा के भने मैले हिजो गरेका कुरा, मैले मात्र हिजो गरेका कुराहरू चाहिँ तपाईँको मैले गरेका कुराहरू चाहिँ मेरो गल्तीको कुरा, तपाईँले गल्ती नै औँलाउनु भएन भने त तपाईँ कसो सफल हुनुहुन्छ? गल्ती त औँलाएर जानु पऱ्यो नि।
त्यसमा यसको निचोड निष्कर्ष के हो छैन भन्नुहोस्।
यसको निचोड निष्कर्ष के हो भने तपाईँको के छ भने म प्रधानमन्त्री अथवा तपाईँ प्रधानमन्त्री भइरहेको अवस्थामा के छ भने जुन हाम्रो विधि र पद्धति र सिद्धान्तमा जुन चल्छ त्यो सिद्धान्तमा जान पर्यो। नातावाद र किरापात हुनु भएन त्यहाँ। तपाईँको के छ भने जस्तो उहाँले भने संवैधानिक अङ्गका कुराहरू चाहिँ नियुक्ति गर्दाखेरि हाम्रो पार्टी संवैधानिक अङ्गको नियुक्ति गर्दा राजनैतिक तपाईँको भागबण्ड नगरौँ, त्यहाँ चाहिँ खुल्ला प्रतिस्पर्धा गरौँ। त्यसमा चाहिँ त्यो जुन चाहिँ सुन्नुहोस् न, त्यो होइन, त्यो पनि योग्यता दस कसैको स्वास्थ्यमा होला, कसैको केमा होला, त्यो कुन सेक्टरको चाहिँ कुन चाहिँ संवैधानिक अङ्ग कस्ता व्यक्तिहरू लान्छ त्यो व्यक्तिहरू चाहिँ खुल्ला आह्वान गरिदिउँ, खुल्ला आह्वानबाट गरिदिउँ।
योग्यता, दक्षता, क्षमता को छ?
किन राजनैतिक भागभन्डा गर्ने? यो देश तपाईँको पनि हो, मेरो पनि, उहाँको पनि, सबैको हो। यो देशमा सबैको अधिकार छ। मैले त्यही भन्छु, सुन्नुहोस् तपाईँले
त्यसमा उहाँले भनेको हिसाबले देश बनाउने नेकपा एमाले हो, देशका कल कारखाना बेच्ने काङ्ग्रेस, देशलाई डुबाउने भनेको काङ्ग्रेस हो उहाँले भन्नुभयो।
होइन सुन्नुहोस् न, म त्यही हो आज होइन सुन्नुहोस्, काङ्ग्रेसले डुबाउने हो देश चाहिँ, काङ्ग्रेसले डुबायो, यहाँबाट काङ्ग्रेसको मान्छेले होइन एमाले डुबायो, एमाले यो गर्यो भन्ने प्रमाण सुन्नुहोस्।
होइन, तर्क दिनुहोस् न।
त एकछिन सुन्नुहोस् त, मैले तपाईँले यस्तो तपाईँले म जान्छु, ए सुन्नुहोस्, तपाईँ के छ भने तपाईँको हामीले मित्र राष्ट्र चाहिँ भारतको चाहिँ चुनाव पनि हेर्ने, इस्पार मोदी चाहिँ इस्पार मोदीको बाद 400 पार भन्ने चाहिँ भनेको के भने उहाँको चाहिँ कर्नाटकदेखि ल्याएर हिमाचल प्रदेशमा हेर्दाखेरि बुढो उम्मेदवार देखेको थियो, उहाँ चाहिँ हारे।
अब तपाईँको तिनटै प्रश्नको आन्सर मसँग लिन्न, तपाईँले सोधेको प्रश्नको आन्सर मसँग लिन्न।
उहाँले चाहिँ तपाईँको 6,67,674,065 मतले चाहिँ अगाडि चुनावमा जिते, 1 लाख मतले जित्नु, एक पहिलो काउन्टिङ पछाडि पनि हुनु
हेर्नुहोस् त, आज जनताले उहाँलाई पनि काउन्टिङ दिने स्थिति आयो।
एकदम काउन्टिङ। आज उहाँ गठबन्धन सरकार भयो, त्यहाँ पनि गठबन्धन सरकार भयो।
उहाँले दुई कार्यकाल बहुमतका साथ चलाउनु भयो।
गठबन्धन के हो भने तपाईँलाई मैले तपाईँले भन्नुभयो ठिक छ, तपाईँको लागि एउटा कुरो के छ भने सुगालाई रटाएपछि सुगाले रटाए, जे रटाए त्यही पढ्छ कि, सुगा रटाउने हुन्छ नि, सुगा
त्यसो भए कृष्ण सर, तपाईँको
ल ल ल,
त्यो रटाए त्यही पढ्छ,
पार्टीको स्कुलिङ भनेको रटाउने हो,
उहाँको एकदम एकदम नै
रटाउ एकदम कार्यकर्ता
गफ दिने हो।
एउटा कुरा, एउटा कुरा एउटा
भने रटाऊ, कार्यकर्ता भने रटाऊ,
त्यसो भए गफ दिने बाहेक केही पनि होइन उहाँको।
कुरा एउटा कुरा, नै नै नै, एउटा कुरा, मेरो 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 प्रश्न सुन्नुहोस्।
रटाऊ एकदम सुगा रटाइ हो।
हेर्नु त कृष्ण सर, सुगा रटाइ तपाईँहरूको पार्टीले स्कुलिङ गरेको छ तपाईँहरूले।
अब उहाँको फर्स्ट, नै नै नै, त्यस्तो हुँदैन, त्यस्तो कुरा मेरो कुरा सुन्नुहोस्। नै नै नै, त्यस्तो भन्नु मिल्दैन, तपाईँहरूले त्यस्तो कुरा भन्नु मिल्दैन कि। सुन्नु एउटा कुरा, उहाँले नै नै उहाँले अब तपाईँले हो गरिरहेको छु नि, सबै ठाउँमा गरिरहेको, तपाईँले के लाग्छ होइन?
ए तपाईँले कहाँ चाहिँ तपाईँ आफ्नो अधिकार तपाईँ पार्टीको कहाँ चाहिँ तपाईँले विरोध गर्नुभयो तपाईँले गरेको कुरामा कहाँ खै देखाउनुहोस्, कहाँ देखाउनु, प्रमाण देखाउनु गरेको कुरामा
अब तपाईँ हो, तपाईँको म कुरा आउँछु, तपाईँ भीम रावल कुरा गर्नुभयो, भीम रावलबाटै आउँ, यहाँ सुरु गरौँ होइन।
भन्नुहोस्।
तपाईँलाई के छ भने पार्टीको सिस्टम, पार्टीको विधान जुन हुन्छ नि, हाम्रो नेकपा एमालेको विधान हिसाबले सबै सङ्गठित सदस्यलाई समान अधिकार छ। हामीहरू कमरेड भन्छौँ, कमरेड मतलब के हुन्छ साथी, हामी केपी ओलीलाई पनि कमरेडै भन्छौँ र अर्को कार्यकर्ताले पनि हामी कमरेडै भन्छौँ।
कम्युनिस्ट भाषा तपाईँले कम्युनिस्ट भाषा सबै भन्नुहोस्।
हो नै, एउटा कुरा म भन्छु तपाईँले, हाम्रो पार्टीमा कोही ठुलो कोही सानो हुँदैन। तपाईँले जुन भीम रावल कुरा गर्नुभयो नि, भीम रावलले त्यहाँबाट हाम्रो पार्टीको कार्यकर्ताहरूले उहाँलाई महाधिवेशन प्रतिनिधि बनाएर पठाएको थियो। उहाँ चितवन आउनुभएको थियो महाधिवेशन प्रतिनिधि बनेर, उहाँले भन्नुभयो म अध्यक्ष बन्छु, अनि उहाँले कसले रोक्यो? कसैले रोकेको छैन, अध्यक्षमा लड्नुभयो उहाँले। अब तर केपी शर्मा ओलीको हाइट कहाँ छ आकाश, अनि कहाँ छ नि यो भीम रावलको हाइट छ घाँसको, अनि कहाँ आकाश कहाँ घाँस त पुग्दैन नि। अनि कार्यकर्ताहरूले हो मेरो कुरै प्रतिस्पर्धा गर्न कहाँ रोकेको छ, मैले कहाँ भनेको रोकेको छ?
ए केपी शर्मा ओलीले प्रतिस्पर्धा गर्न नहुने, प्रतिस्पर्धा नै गर्न नहुने केपी शर्मा ओलीलाई भन्नुहोस् न, भन्नुहोस्।
तर हो रोकियो, मतलब मेरो सुन्नु, मेरो हाइट हिसाबले
तपाईँले भन्नु हाइट सानो ठुलो कुरो होइन।
त्यसो भए केपी शर्मा ओली र भीम रावल दाज्नै मिल्दैन।
कुरा सुन्न हो, मिल्दैन मिल्दैन हो।
अध्यक्षमा लड्नु भयो उहाँहरू, अध्यक्षमा उहाँले प्रतिस्पर्धा गर्नुभयो हो, अध्यक्षको
उपाध्यक्ष लड्दाखेरि मैले पनि भोट दिन्थेँ, उहाँ उपाध्यक्ष लड्दाखेरि मैले पनि भोट दिन्थेँ तपाईँलाई। हो, अध्यक्षमा प्रतिस्पर्धा एमालेमा केपी ओली बाहेक कोहीमा छँदै छैन, अहिले पनि छैन, त्यति बेला पनि थिएन कोही मान्छे।
त्यसो भए सर्वसम्मत भनेको केपी शर्मा ओली, पार्टी भनेको नै केपी शर्मा ओली।
हो, सर्वसम्मत थियो, उहाँले भाड्ने काम मात्रै, त्यति बेला उहाँले भाड्ने काम गर्नुभएको थियो कि भाड्ने काम गर्नुभएको थियो, अनि हामी कार्यकर्ताहरूले देखाइदियौँ उहाँले तपाईँको त्यो क्षमता छैन भनेर। त्यसपछि पार्टीमा कसैले रोक्दैन, फेरि कार्यकर्ताले चाहन्छ उसलाई अध्यक्ष पनि बनाउन सक्छ। हामीले थोरै त्यसबाट पार्टीबाट निकालिदिएको छ र कोही निकालेको छैन, त्यो छँदैछ। अनि तपाईँहरूले भन्नुहुन्छ नि के केपी ओली टिका लगाउने हो र के केपी ओली राजा हो र भीम रावललाई टिका लगाइदिए तिमी हाम्रो पार्टीको उपाध्यक्ष भनेर, त्यस्तो हुँदैन हाम्रो पार्टीमा। हाम्रो पार्टी सिस्टमले चल्ने हो र सिस्टमले के भयो भने कार्यकर्ताहरूले भीम रावललाई रुचाएन, त्यसकारण भीम रावल भनेको पार्टीमा अलिकति साइडमा हुनुहुन्छ, पार्टीभित्रै हुनुहुन्छ, उहाँ पार्टीको विरोधमा जाने मान्छे होइन, उहाँ पनि राम्रो मान्छे, म पनि उहाँलाई आदर गर्ने खालको मान्छे हो। तर केपी ओलीको हाइटमा उहाँको हाइट पुग्दै पुग्दैन अहिले, तपाईँ लेखेर राख्नुहोस्, त्यसपछि उसको पछि हाइट आउँछ। म पनि सरले भन्छु नि अध्यक्ष छैन, उहाँ उपाध्यक्षलाई फिट मान्छे हुनुहुन्छ, म आफै भोट गर्थेँ उहाँलाई, तर उहाँले मान्नु भएन। अर्को कुरा तपाईँले भन्नुहुन्छ के छ भने, जस्तै कि तपाईँ अर्को प्रश्न के उठाउनु भयो भने, हो पार्टी कुन पार्टी काङ्ग्रेसले एमालेलाई कुरा उठाइ होइन कि कसले गलत गर्छ भने त्यो सबै मान्छे बुझ्छ नि आजकल, कसले गलत गरे हो कसले सही गरे हो, जनताले सब बुझिरहेको छ र हो एकदम।
जनताले बुझिरहेका छन्, जनताले राम्रोसँग हेरेका छन्। आज तपाईँले जतिसुकै प्रचार गरे पनि
ए सर एउटा कुरा सुन्नुहोस् न, तपाईँ पार्टीभित्र सुन्नुहोस्, तपाईँ पार्टीभित्र सुन्नुहोस् न, तपाईँले पार्टीभित्र केपी शर्मा ओलीको तपाईँले मैले त कसरी तपाईँले के छ भने तपाईँ आज कति वर्ष हुनुभयो होला?
अनि अर्को कुरा म तपाईँको आएँ सबै, म तपाईँ सबै कुरा आएँ
50, 45, 40 उमेर हुनुभयो होला।
जति हुन्छ छँदैछ नि।
सुन्नुहोस् न, एउटा उमेरको लागि कुरा छ नि, तपाईँको इच्छा त नेकपा एमालेको अवश्य पनि चाहिँ होला तपाईँको टार्गेट होइन।
हो हो
सुन्नुहोस्, उद्देश्य के लिनु चल्नु, सुन्नुहोस् सुन्नुहोस् प्रधानमन्त्री तपाईँ पार्टीको अध्यक्ष कहाँबाट प्रधानमन्त्री हुन्छ?
हुन्छ नि, जे पनि मान्छेको मन हुन्छ, मेरो मन त प्रधानमन्त्री बन्ने पनि मन छ नि मलाई, होइन बन्ने मन छ नि, मन त हुन्छ नि, तर म अहिले नै चाहिँ प्रधानमन्त्रीलाई फाइट गर्दाखेरि हुँदैन नि।
संसदीय व्यवस्थामा हुन्छ। सुन्नुहोस्, हो सुन्नुहोस् न, त्यो तपाईँ जानुहोस् पहिला कुरो सुन्नुहोस् के, सुन्नुहोस् तपाईँ के, तपाईँले अर्ती भने घरती पनि सुन्नुपर्छ, सुन्नु भएको छैन सुगा रटाइ कुरा नहोस् के भने सुन्नुहोस् तपाईँ के हो भने तपाईँको आज परिवर्तन किन आवश्यक भयो भन्दाखेरि तपाईँको के छ भने यो देशमा चाहिँ पुरानो चाहिँ विचार र विमति चल्दैन है, अब युवाहरूको चाहिँ शक्ति आउनुपर्छ, त्यो कुरा तपाईँ पनि सहमत हुनुहुन्छ नि होइन?
हो हो एकदम भन्नु न, सुन्नु सुन्छु मजाले मजाले। हो सुगाराटे कुरै हुँदैन कि। हो ठिक छ, सहमत छु।
अब टेक्नोलोजीको युग हो, 21औं शताब्दीमा पुगिसक्यो।
सोच सहमत हुनुहुन्छ एकदम 21औँ शताब्दी। सुन्नुहोस्, आज तपाईँ के छ भने आज चाहिँ हामी चाहिँ यो चाहिँ आइटीको जमाना होइन, हामी पुरै ढड्डाको जमाना चाहिँ पुरानो चाहिँ ब्याङ्कमा जस्तो ढड्डामा लेख्ने, तपाईँ चाहिँ मिसब चाहिँ यसरी उतार्ने त्यो तरिकामा जान्छु भन्दाखेरि हामी कता पछाडि। कि मैले भन्नु खोजेको के हो भने तपाईँहरू जस्ता व्यक्ति पनि आउनुपर्छ त्यहाँ, तपाईँहरू व्यक्ति जस्ताको कुरा पनि त्यहाँ सुचारू हुनुपर्छ, तपाईँहरू कार्य सम्पादन पनि त्यहाँ लागू हुनुपर्छ कि त्यसपछि चाहिँ तपाईँको चाहिँ नयाँ र पुरानोको कन्क्लुजन निकालेपछि त एउटा चाहिँ मार्गदर्शन निस्किन्छ। यो त कुरा मान्नुहुन्छ नि।
एकदम
हो सुन्नुहोस्, त्यो भएको कारणले के हो भने मेरो भनाइ चाहिँ के छ भने सत्यलाई सत्य बोलिदिनुहोस्, गल्तीलाई गल्ती बोलिदिनुहोस्। के भने होइन हाम्रो चाहिँ यो चाहिँ मान हो भने चाहिँ त्यो एउटा चाहिँ तपाईँ चाहिँ अहिले चाहिँ तपाईँ हाम्रो चाहिँ यो डिबेट गर्दा कति चाहिँ कस्तो चाहिँ तपाईँको चाहिँ के अरे कमेन्टहरू कस्ता कस्ता आउँछन् त्यो पनि हामीले हेर्दै जानुपर्छ। बुझ्नुभयो नि के हो भने तपाईँ र मेरो चाहिँ एउटा उद्देश्य के हो भने तपाईँ के छ भने
त्यसमा कृष्ण कुमार सर, सत्यलाई सत्य र गलतलाई गलत भन्ने छ नि,
हो
त्यो मेरो
आँट गर्नुहोस्,
हो हो हो
चाहिँ तपाईँ हाम्रो आज हामी चारैजना
पार्टीभित्र त्यो कुरा पनि गर्नुहोस्, उहाँले भन्नुभएको छ।
उहाँको भनाइ हिसाबले हेर्नुहोस्, हामीले सत्यलाई सत्य नै बोल्छु, गलतलाई गलत नै भन्छु।
अब अन्तिममा छोटोमा भन्नुहोस्।
अरू कुरा के छ भने तपाईँ जुन भन्नुभयो नि, हेर्नुहोस् एउटा कुरा के बुझ्नुपर्छ भने हाम्रो पार्टी, एउटा कुरा तपाईँ लेखेर राख्नुहोस् कि यो तपाईँ मदन भण्डारीजीको कुरा गर्नुभएको थियो, वास्तवमा मदन भण्डारीले के गर्यो भने अर्को ठाउँमा कम्युनिस्टहरू छन्, चाइनामा छ, रसियामा छ, अर्को पार्टी तयार हुन दिएको छैन, एउटा मात्रै सिस्टम पार्टी कम्युनिस्ट पार्टी सबै उसले हट्याएको छ। तर हाम्रो मदन भण्डारीजीले के भन्नुभएको थियो भने कि जनताको बहुदलीय जनवाद, बहुदलबाट विभिन्न दलहरूबाट जो छानेर आउँछ उसले राज्य गर्ने हो, त्यो सिस्टम हो, त्यो कुरा राम्रो हो।
जब जब कुराहरू जब जब
अर्को कुरा तपाईँ के भन्नुहुन्छ भने जस्तै हेर्नुहोस्, हामीहरूको जुन क्रान्तिकारी भूमि सुधार लगाएर एक मिनट हो, अनि क्रान्तिकारी भूमि सुधार लगाएर जुन छ नि अहिले हामीहरूको जुन चाहिँ तपाईँले भन्नुभयो नि कि जग्गाहरूलाई जुन विस्थापित मतलब हामी साइड गऱ्यौँ, वास्तवमा मेरो जुन कमैयाहरू थिए, म कहाँ जुन काम गर्थेँ अहिले त्यो मालिक भइसकेको छ, 1 बिघा 5 बिघा जमिनको मालिक भइसकेको छ।
त्यो तत्काल सुन समय सान्दर्भिक हुन्छ त्यो बुझ्यो।
मेरो हजुरबुवासँग 63 बिघा जग्गा थियो अहिले हो, मेहनत होइन, यस्तो कुरा भयो, हाम्रो जग्गा जोतिरहेको थियो अनि नियम बनाइदियो, आधा जग्गा उसको भयो, आधा जग्गा हो,
उसले मेहनत गरेर भयो नि, तपाईँले दिएर मात्र मेहनत गर्यो नि उसले, के भन्नुहोस् तपाईँले दिनुभयो सुन्थ्यो भने तपाईँले दिनुभयो सुन तर गर्यो नि त उसले मेहनत नगरे
हस्
एक्ज्याक्टली हो, एक्ज्याक्टली।
हुन्थ्यो त।
अब एक मिनट मात्रै। अनि अरू कुरा के छ भने जस्तै हुन्छ भने हो, अहिले के हुन्छ भने पहिलाको कुराहरूलाई हामी सम्मान गरेर अहिले पहिलाको कुरा भएपछि अहिले आएको छौँ नि हामीहरू, अनि अहिलेको नयाँ प्रवृत्तिको युज गरेर हाम्रो नयाँ सोचको युज गरेर हामीले अगाडि बढ्ने। यो होइन कि हामी पहिला कुरा सबै समाप्त पारिदिने अनि नयाँबाट त्यो चाहिँ हुँदैन।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो
तपाईँले
एक मिनट
अमूल्य समय लिनुभयो,
भन्नुभयो एउटा लास्ट तपाईँको मूल चरणमा म जाँदैछु,
ल, तपाईँ सबैजनालाई धन्यवाद, नमस्कार
दुवैजनालाई thank you so much. हस्, धन्यवाद। हस् हस्।
मूल चरणमा जाँदैछु, तपाईँ मूल चरण
नमस्कार नमस्कार।
आदरणीय दर्शकबिन, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो समालोचक रबिन सिंह बस्नेत र यसै गरी नेकपा एमालेका नेता कृष्ण कुमार गुप्ता।
तपाईँले आज हेमराजी।
उहाँहरूसँग गरिएको यो डिबेट र बहससँगै आजलाई कार्यक्रम क्रस फायर यही सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।